बहस चाहिँ के भने प्रधानमन्त्री राष्ट्रपति हुँदाहुँदै जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने खालको कुरोमा त्यो त बाहिर पोलिटिकल पार्टीहरूले बाहिर सडकमा गर्ने स्टन्ट हो। एउटा प्रधानमन्त्री र गृहमन्त्रीलाई राति 12 बजे जुन 200-150 प्रहरीहरू पठाइयो, यो नितान्त गलत थियो। यो जुन पद्धति हो, यो पद्धतिमा रोल क्रम मिच्यो मिचेन भन्ने सन्दर्भमा हामी बहसमा गयौँ भने जुडिसियरी समाप्त हुन्छ। अहिलेसम्म पछिल्ला सरकारहरूले थोरै बहुत कार्ड खेले, जस्तो भारतले ब्लकेड गर्यो, केपी ओलीले चीनसँग 16वटा एग्रिमेन्ट गरे। जियो पोलिटिक्स भन्ने कुरै बन्द गरौँ, जियो इकोनोमिक्समा जाउँ। नेपालले आधिकारिक रूपमा त्यो नक्सा पारित गरेपछि यो हाम्रो नक्सा हो भनेर आधिकारिक लेटरसहित भारतीय सरकारलाई पनि पठाएको छैन आजसम्म। भारतले पनि हेरेरै जाने हो र चीनलाई पनि पठाएको छैन। इनकेस प्रब्लम भएर रसियामा, इन्डियामा रसियाको तेल आउन बन्द गर्यो भने के हुन्छ? त्यसकारण हामीले चीनसँगको सम्बन्धलाई एकदम राम्रो बनाउनु पर्छ। नेपालले यसै गरी विदेश देशको प्राइम मिनिस्टर भने चाहिँ एउटा भुसुनो होइन, त्यो पनि रेसिडेन्समा गएर भेट्ने कुरा, पापै लाग्दो स्थिति। प्रश्न त्यो बोर्डरबाट आइराखेको 100 रुपियाँलाई नियन्त्रण गर्ने कि नगर्ने भन्दा पनि राति हुने कालाबजारी जुन छ नि, यो कालाबजारी रोक्नुपर्ने कुरा चाहिँ थियो।
सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सरकारको अहिले लगभग 50 दिन जति भयो यो सरकार गठन भएको। यो संसदीय व्यवस्थामा चाहिँ सरकारलाई 100 दिन चाहिँ हनिमुन पिरियड भनेर उसलाई उसको कामलाई चाहिँ हेर्ने मात्रै, आलोचना नगर्ने गरिन्छ। 50 दिन जति बित्दाखेरि यो सरकारले कस्तो सङ्केत देखाएको छ?
एउटा मान्यतै के छ भन्दाखेरि गर्दै आएको पनि के हो भन्दाखेरि निर्वाचन सिद्धिएर बहुमत ल्याएर बनेको सरकार गठन भएको 3 महिनासम्म चाहिँ मैले त्यो सरकारको बारेमा कहिले पनि केही आजसम्म बोलेकै छैन, बोल्दिनँ पनि, र अहिलेको सरकारलाई पनि त्यही मापदण्डमै राख्नुपर्छ भन्ने मेरो भनाइ हो। किनभने राम्रो गरे पनि नराम्रो गरे पनि एउटा लोकतान्त्रिक एउटा राजनैतिक प्रणालीमा सरकार बनेर आउँदाखेरि त्यो 3 महिना भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सरकार के हो भनेर बुझ्न पनि एउटा गाह्रो कुरा हो क्या। त्यसैले छोटो समयमा सरकारले के पर्फर्मेन्स गर्यो वा केही गरेन भन्ने खालको कुराहरू गर्नु चाहिँ त्यति उचित हुँदैन। तर दर्शनशास्त्रमा के भन्छ भन्दाखेरि सङ्केतहरूको विश्लेषण बौद्धिकहरूले गर्छन्, गतिविधिको विश्लेषण चाहिँ मूर्खहरूले गर्छन् भन्छन् क्या। गतिविधि हेरेर विश्लेषण गर्नु मूर्खता हो, सङ्केतहरूबाट विश्लेषण गर्नु चाहिँ भोलि यो बाटो कहाँ जान्छ भनेर देखिने कुराको कुरा गर्दाखेरि सुरुका सङ्केतहरू केही एकदम पोजिटिभ थिए। हिजो एउटै व्यक्ति मन्त्रीमा दोहोरिरहने र नेपाली समाजले एकदम तीव्र आलोचना गरेको, सङ्गठन गरेको राजनीतिमा परिपक्व भएर आएका तर विषयको ज्ञात नभएका, विशेषज्ञता नभएका, खालि सूचना माध्यम, पत्रपत्रिका र आफ्ना समकालीनहरूसँग गफ गरेर त्यो वस्तुगत ज्ञान प्राप्त गर्नुभन्दा पनि रेटोरिक भन्छौँ नि हामी, त्यो एउटा चाहिँ भाष्य सिकेका मान्छेहरू मन्त्री आउँथे र उनीहरू मन्त्रीमा आएकै दिन एउटा निराशा के पलाउँथ्यो भन्दाखेरि यिनीहरूले केही पनि गर्दैन किनभने यिनीहरू सुनेर आएका हुन् र यिनीहरूलाई कर्मचारीले घुमाउँछ र त्यो स्वाभाविक रूपमा ब्युरोक्रेसी संसारको सबै उस्तै हो। यो हिजो मन्त्री बन्न आउने मान्छेहरू चाहिँ त्यो मागुराका जालमा त्यो फट्याङ्ग्राहरू अल्झिए जस्तो हुन्थ्यो कि। सुरुमा एउटा कुरा यिनीहरूले एउटा राम्रो कुरो के देखाए भन्दाखेरि युवाहरूले गर्न नपाएको कारणले देश आज यहाँ छ भन्ने जुन एउटा सङ्कथन निर्माण भएको थियो र ठिक छ त युवाहरू आउन त भन्दाखेरि सबै युवाहरू आउन त पाए। त त्यसले दुईटा कुरा प्रमाणित गर्थ्यो। एउटा कुरा सरकारभित्र व्यावसायिक राजनीति गर्नेहरूको जुन हिजोको दलबल थियो त्यो दलबल सिद्धिएर अहिलेको आधुनिक समाज र अहिलेको नेपालका समस्याहरूलाई आजको परिदृश्यबाट र आजका युवाहरूको आवश्यकता अनुसार बुझेर यो बाटोमा मात्रै गइदिए भने पनि धेरै कुरा आफ्नै ढङ्गले सही बाटोमा जान्छ भन्ने ख्याल भएको हुनाले त्यो माकुराको जालमा फट्याङ्ग्रा पर्छ भन्ने कुरो लाग्दैन थियो। एउटा त्यसबाट मुक्त भइएको थियो। म आफै चुनाव लडेको मान्छे र भेलबाडीमा हामीहरू बौद्धिकहरूको कुरो कोही सुन्न चाहने स्थिति थिएन र त्यस अर्थमा समाजको एउटा गहिरो अध्ययन पनि गर्नुपर्छ र जनताको कुरा सुन्नु पनि पर्छ भन्ने अर्थमा म एउटा रिटायर लाइफमा त्यस अर्थमा राजनीतिकरणको लागि राजनीति गर्ने भन्दा पनि एउटा बौद्धिक कसरतको लागि म गएको थिएँ। र यो उनीहरूको क्याबिनेट गठन र त्यो संसदको कन्स्ट्रक्सनले त्यो हिजोको जुन दलबल थियो त्यो दलबल मासिएकोबाट एक खालको पोजिटिभ सङ्केत आएको थियो। एउटा कुरा पोजिटिभ देखिएको कुरो त्यो। दोस्रो कुरो, हिजो कुनै मन्त्री आउँदाखेरि ब्युरोक्रेसीमा काहीँ कतै त्रास भनौँ न, एउटा सकारात्मक दृष्टिकोणको त्यो त्रास भनेको डरले भाग्ने भन्दा पनि अब चाहिँ काम गर्नुपर्छ है, अब चाहिँ बसेर खान पाइँदैन है भन्ने खालको एउटा मनोवृत्ति देखिँदैन थियो। ए जो जोगी आए पनि कानै चिरेको भन्ने त उखानै स्थापित थियो। तर यो अहिले नयाँहरू आउँदाखेरि चाहिँ होइन है, यो नयाँ मान्यता लिएर आएका मान्छेहरू छन्, यिनीहरूले सोचेको र उनीहरूले बनाउन चाहेको समाजमा हामीले सहयोग गरेन भने हामी पनि दण्डित हुन सक्छौँ भन्ने खालको एउटा देखिन्थ्यो। र केही कार्यालयहरूमा जाँदाखेरि त्यो काम भएबाट मैले पनि त्यो अनुभूति गरेका थिएँ। त्यही काम हिजो हुँदैन थियो। मैले आफ्नै केही कामहरू गर्दाखेरि पनि त्यहाँ कति धेरै राम्रो सहयोगी एउटा वातावरण देखियो भनेपछि गर्न त हुने रहेछ। एक महिना हुने काम चाहिँ कर्मचारीहरूले 3 दिनमा सिद्ध्याउने, आफै खोजेर त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो भएको नियमले गज्याङ मजाङ भएको कामलाई पनि उनीहरूले नै खोजेर त्यसलाई सल्टाइदिने खालको काम पनि देखियो। पोजिटिभ एउटा ट्रेन्ड आएको थियो। त्यसकारण सङ्केतको दृष्टिकोणबाट हेर्दाखेरि यो भोलि सही तरिकाले जान्छ भन्ने एउटा सङ्केत देखिएको थियो। तर पछिल्ला केही गतिविधिहरूले प्रश्नहरू सिर्जना गरेका छ। एउटा के भन्दाखेरि यो सुकुम्बासीको समस्या उठ्यो। सुकुम्बासी भन्ने जुन अवधारणा थियो त्यो अवधारणा सरकारले यो के हो भन्ने खालको कुरामा गहिरो अध्ययन विज्ञहरूबाट गराएर त्यसमा कदम चाल्नु पर्थ्यो, तर त्यो नै भएन। सुकुम्बासी भनेको मैले झापामा पूर्वमा देखेको कुरो के हो भने 2022-23 सालतिर झापामा पुरै जङ्गल थियो, मलेरियाले बस्न पनि कठिन थियो, अनि मानिसहरू चाहिँ त्यहाँबाट निक्लेर सिक्किम र भुटान जाने भएको हुनाले त्यो सुखका लागि जाने भएको कारणले कतै जोकिएको होला, सुखिम जाने भन्ने शब्द थियो क्या त्यो। सुखिम जानेहरू पपुलेसन एकदम तीव्र रूपमा बाहिर गएको हुनाले त्यति बेला राजा महेन्द्रले यो नीतिगत एउटा सरकारको नीतिभन्दा पनि महेन्द्रको पूर्वको भ्रमणमा यो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग बन्दाखेरि यो कतिपय जङ्गलहरू चाहिँ काटेर पनि यो बाहिर जाने मान्छेलाई यहाँ बसाउनु पर्यो भन्ने हुनाले त्यति बेला झापाको अब मेरो आफ्नो घर भएको ठाउँ यो सालबाडी भन्छ, ठुलो जङ्गल थियो, त्यो टोटल जङ्गल फाँडिएर भुटानतिरबाट बर्मातिरबाट आउने मान्छेहरू बसालिएको। उतातिर माथि बुधबारे भन्छ, यता बाहुनडाँगी भन्छ, त्यो ठाउँतिर चाहिँ त्यो जङ्गलहरू फाँड्दै मान्छेहरू बसाइयो। त्यो सुखिमबासी बसेकोबाट पछि हुँदाहुँदै यो सुकुम्बासी भइदियो, त्यसरी आएको हो।
ए, त्यो सुकुम्बासी शब्द त्यसरी आएको।
त यो काठमाडौँमा लाग्ने नै शब्द होइन। त काठमाडौँमा आएको यो समूह कस्तो समूह हो भन्दाखेरि सिन्धुपाल्चोकमा 50 रोपनी जमिन छ, तर त्यो 50 रोपनी जमिनले उनलाई धान मकै कोदो गहुँ गरेर एक वर्षलाई परिवारलाई चाहिँ खान पुग्छ, तर छोराछोरी पढाउन पनि पुग्दैन। अब त्यहाँ चाहिँ गतिलो कलेज पनि छैन, स्कुल पनि छैन। भनेपछि मान्छेलाई काठमाडौँले आकर्षण गर्यो, छोराछोरी पढाउँ, आफूले मात्रै दुःख गरियो गरियो, तर छोराछोरीले यस्तो आधुनिक एउटा शिक्षा पाउन् भन्ने तरिकाले काठमाडौँ राजधानीको त्यो जुन सक्रियता एउटा संसारमा पर्यटन आउने इत्यादिले गर्दा भन्दाखेरि आकर्षणबाट ती मान्छेहरू आए। कसैले के व्यापार गरे, कसैले एउटा तरकारी बेचे, के गरे, कुनै न कुनै रूपबाट 22-25 हजार 30 हजार रुपियाँ कमाएर छोराछोरी पढाए, तर बस्ने ठाउँ चाहिँ उनीहरूले जग्गा किन्ने खालको कुरो थिएन। अर्को कुरो त्यति बेला काठमाडौँमा आउँदाखेरि खास गरी यो क्षेत्रपाटी एरियाको कुरा, नयाँ बजारको कुरा, बालाजीको कुरो, त्यसपछि अनामनगरका कुराहरू, त्यो चाहिँ झाडी जङ्गल त्यस्तो थियो र केही थोरै घरहरू भएको हुनाले चोर नलाग्ने, त्यो सुरक्षाको दृष्टिकोणले पनि मान्छेले बोलाएर यहाँ बस भनेर भनिदिने खालको कुरो थियो। यो अहिले विष्णुमतीको किनारतिर यो मेफीतिरको धेरै ठुलो समस्या थियो त्यति बेला, मान्छेले बोलाइ बोलाइ लगेर दिन्थे सुरक्षाको लागि।
आफ्नो सुरक्षाको लागि।
ती मान्छे बस्दै गए, पछि छोराछोरी पढ्न थाले, सुनका औँठी पनि लाए, कमाए, अनि त्यसपछि अब खोजमेलो गरेर अलिअलि एउटा दुईवटा कोठा भएका घर पनि बनाए, छोराछोरी कसैका त डक्टर पनि भए। अनि त्यसलाई एउटा अत्यन्तै नकारात्मक एउटा कस्तो एउटा सङ्कथन बनाइयो भने हुकुमबासी र सुकुम्बासी भनेर। 50 बिघा 50 रोपनी जग्गा सिन्धुपाल्चोकमा छ, त्यो सुकुम्बासी हुन्छ? काठमाडौँ उपत्यकाभित्र उति बेलादेखि बसेको एउटा रुग्ण समाज छ। केही ब्राह्मण पनि होलान्, केही छेत्री पनि होलान्, केही नेवार पनि होलान्, जागिर खाने मान्छेहरू जो आफूलाई मध्यम वर्ग भन्छ, उसले गरिबहरूका समस्या र बाहिरबाट आउने मान्छेका समस्या कहिले पनि बुझ्दैन। तपाईँ हामी हिजो डेरा बस्दै भोग्या होला नि, त्यो डेरामा बस्नेलाई उनीहरूको हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो, त्यही दृष्टिकोण उनीहरूले के भन्दाखेरि त्यो गनाउने खोलाको छेउमा बस्दा आरामसँग बसेको, जमिन लुटेको भन्ने उनीहरूले ठाने। त्यो यो बारेमा सरकारले अलिकति बुझेको भयो भने सहजै रूपबाट यो चाहिँ समाधान गर्न सकिन्थ्यो। तर जुन एक्टिभिटी डोजरको आतङ्क भयो, यसले गर्दाखेरि सरकारका बारेमा प्रश्न उठे। अब नियतै खराब भएर यो गर्यो भन्नुभन्दा पनि मलाई के लाग्छ भने कर्मचारी तन्त्रले अहिले सरकारमा बसेका मान्छेहरूलाई झुटो इन्फर्मेसन दिए र यिनीहरूलाई तोड्नै पर्छ, ठोक्नै पर्छ भन्ने खालको कर्मचारी तन्त्रले तान्यो भन्ने मलाई लाग्छ। अब त्यस्तै गतिविधिको रूपमा हेर्दाखेरि हिजोको मात्रै कुरा गर्दाखेरि पार्लियामेन्टमा प्रधानमन्त्री नबसेको कुरालाई ठुलो बनाइयो, अनि त्यो ठुलो बनाइएको कुरालाई पनि राष्ट्रपति हुँदाहुँदै हिँडेको कुरालाई चाहिँ ठुलो बनाइयो। चर्चा हुनुपर्थ्यो हिजोको इस्युमा, तर चर्चा सरकारको नीति र कार्यक्रममा पहिलाको भन्दा त्यो दिशान्तर भएर आयो कि आएन भन्ने बारेमा हुनुपर्थ्यो। प्रधानमन्त्री त्यहाँ बस्नुपर्छ, सरकार उनको भएको हुनाले बस्दा राम्रो हो, तर कुनै कारणवश नबस्दाखेरि छलफल गर्न त संसदले गर्ने हो नि त। प्रधानमन्त्रीले त्यो कागज दिएपछि संसदले बोल्ने हो। त्यो गतिविधि हेर्दाखेरि पनि त्यसलाई पृथक तरिकाले हेर्न सकिन्थ्यो। भनेपछि म सङ्केतहरूबाट विश्लेषण गरिरहेको छु। सङ्केतहरूबाट विश्लेषण गर्दाखेरि अहिले पोजिटिभ र नेगेटिभ दुईटै ट्रेन्ड देखिएको छ। तर गतिविधिबाट मात्रै विश्लेषण गर्ने नेपाली समाज, नेपाली पत्रकारिता, नेपाली बौद्धिकता, नेपाली यो नागरिक समाजले गर्दाखेरि फेरि देश चाहिँ राजनैतिक असफलतातिर ठेलिने हो कि भन्ने एउटा खतराको स्थिति छ। यद्यपि यहाँहरूसँग यो बारेमा 90 दिन पछाडि म खुलेर कुरा गरेँ भने आज चाहिँ मैले यति सङ्केत मात्रै गर्छु, किनभने यो मेरो आचरणभित्रको कुरा हो।
सङ्केतकै कुरा गर्दाखेरि प्रधानमन्त्रीको संसदप्रति गरेको व्यवहारलाई हामीले अहिले सङ्केतको रूपमा केही मूल्याङ्कन गर्न सक्छौँ कि सक्दैनौँ?
यो सङ्केतभन्दा पनि गतिविधि हो, गतिविधिको रूपमा म हेर्छु। किनभने क्याबिनेट एउटा इन्टिग्रेटेड प्रणाली हो। क्याबिनेटको प्रणालीमा खास गरी राष्ट्रपतिले ल्याउने चाहिँ नेपाल सरकारका नीति र कार्यक्रमहरू चाहिँ प्रत्येक मन्त्रालयकै त्यहाँ जन्मिएर आउने हो। भन्दाखेरि सरकारले ल्याउने बजेट चाहिँ सरकारको आफ्नो कार्यक्रम र बजेट हो। त्यो प्रस्तुत गर्दाखेरि प्रधानमन्त्रीको उपस्थिति अत्यन्त अनिवार्य हुन्छ, किनभने उसले त नागरिकलाई विकासको मोडल दिया हो नि त। यो नीति र कार्यक्रम भनेको कुरा चाहिँ खास गरी मन्त्रालयहरूले भोलि गर्ने एक्टिभिटीको एउटा अमूर्त प्रक्षेपण भएको हुनाले बस्नु राम्रो कुरो हो, नबस्दैखेरि गैर कानुन र अवैध भयो भन्ने कुरा पनि होइन। तर यसले मूल रूपमा के भन्दाखेरि मलाई चाहिँ प्रधानमन्त्री नरहेको भन्दा संसदभित्र प्रतिपक्ष जुन छ त्यो प्रतिपक्षमाथि लागेको आरोपै के हो भने यसले हिजो समाजमा डेलिभरी गर्न सकेन भनेर हो। अनि त्यसमा नयाँ आएको पार्टी छ, यो श्रम शक्ति संस्कृति पार्टी, त्यो नयाँ आएको छ। बाँकी राप्रपा, काङ्ग्रेस, एमाले लगायत त यिनीहरू त हिजोकै प्रवृत्ति हुन्। त हिजोका प्रवृत्तिका मान्छेहरूले हेर्न पर्ने कुरा के भने नीति र कार्यक्रमभित्र गुणात्मक कुराहरू छन् कि छैनन् भनेर उनीहरूले छलफल गरेको भए उनीहरूले प्रतिपक्षको सही भूमिका खेलेको हुन्थ्यो। र अहिले नयाँ आएको पार्टीले पनि मूलत प्रधानमन्त्री रह्यो कि रहेन भन्ने कुरामै टोटल छलफललाई केन्द्रित गर्नुभन्दा नीति र कार्यक्रमभित्र आलोच्य कुराहरू उठाएर जनतालाई सुसूचित गरेको भए त्यो बढी लोकतान्त्रिक हुन्थ्यो। किनभने म यो कुरो अहिले 90 दिन नपुग्दै किन मात्रै मैले सङ्केत गरिराखेको हो भने त्यो संसदभित्र त कतिपय पुरानै पार्टीबाट दोहोरिएर आएका मान्छेहरू पनि त्यहाँ नयाँ पार्टीमा लागेर आएका छन्। तर युवाहरूको एउटा ठुलो जमात त छ नि त। त्यो युवाहरूको जमातलाई चाहे एमालेको होस् चाहे काङ्ग्रेसको कुरा होस्, त्यहाँ सुहाङ नेम्बाङदेखि काङ्ग्रेसको निश्चल राई जस्ता मान्छेहरू पनि छन्।
राई।
यिनीहरूलाई त्यो नीति र कार्यक्रमप्रति ड्र्याग गरेको भए सायद ती पार्टीबाट पनि यी मान्छेहरू एउटा राम्रो नेतृत्व बन्न सक्ने सम्भावना हुन्थ्यो। तर हिजो टोटल चाहिँ के भने बहस चाहिँ के भने प्रधानमन्त्री राष्ट्रपति हुँदाहुँदै जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने खालको कुरोमा त्यो त बाहिर पोलिटिकल पार्टीहरूले बाहिर सडकमा गर्ने स्टन्ट हो। भित्र चाहिँ प्रधानमन्त्रीले ल्याएको यो कुरो गलत छ, यो हुन्छ, यो कुरो हुँदैन, यो चाहिँ एम्बिसियस भएर आयो वा यथार्थवादी होइन भन्ने कुरामा गइदिएको र प्रधानमन्त्रीले यहाँ बसेर प्रश्न सुन्नु पर्थ्यो भन्ने कुरा भनेको भए चाहिँ यो बढी लोकतान्त्रिक हुन्थ्यो। तर समग्र बहस चाहिँ त्यो नीति तथा कार्यक्रममा के छ भन्ने कुरो कुनै बौद्धिकले हेरे पनि छैन। र हिजोको टोटल चाहिँ के भन्दाखेरि त्यो हेर्दाखेरि टिकटकदेखि लिएर फेसबुकमा त्यही नारा र जुलुस मात्रै छ भन्दाखेरि जुन नारा र जुलुसले 63 समाप्त भयो, जुन नारा र जुलुसले 72 पछाडि समाप्त गर्यो, त्यही नारा जुलुस यहाँ जोडियो। हिजोको संसदमा सांसदहरूले 2047 सालको 2048 सालको संसदको भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो गुणात्मक तरिकाले छलफल भएको कुरालाई जानु पर्थ्यो भन्ने मेरो भनाइ हो। त्यसैले यो बारेमा ठोस चाहिँ पछि छलफल गरौँला। आज यो बारेमा अहिले गहिरो नजाउँ भन्छु म, किनभने यो हामी बौद्धिक नागरिकहरूले यति चाहिँ बुझ्नुपर्छ।
अब सङ्केतकै कुरा गर्दा सरकार गठन भएकै दिन पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ पर्नुभयो, त्यसको भोलिपल्ट त्यसलाई पनि यो कतै यो सरकारले रिभेन्जको पोलिटिक्स गर्न लाग्यो कि भन्ने सङ्केतमा कसैले चर्चा गरेका छन्, यसलाई चाहिँ कसरी हेर्ने होला सर?
त्यसलाई त मैले त्यति बेलै एउटा कुनै रेडियोले छोटो कमेन्ट भने हुनाले मैले घाँटी मेरो पुरै आवाज नहुँदा पनि बोलेँ। मैले के भने भन्दाखेरि हाम्रोमा एउटा स्थापित न्याय प्रणाली छ र हामीले बनाएका कानुनहरूमा, संहिताहरूमा न्यायका मान्य सिद्धान्तहरूलाई पनि कानुन सरह मानेका छौँ र मानव अधिकारको विश्वव्यापी घोषणापत्रदेखि लिएर यी सबैमा परेका कुराहरूलाई हामीले मान्य सिद्धान्तको रूपमा आधिकारिक दस्तावेजकै रूपमा अवधारणाको रूपमा स्वीकारेका छौँ। र त्यसमा एउटा कुरा के निश्चित रूपमा हामीले 2007 सालदेखि मान्दै आएको मान्यता छ भने जोसुकै व्यक्तिलाई पक्राउ गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, तर संविधानले उसका लागि प्रत्याभूत गरेका अधिकारहरू पूर्ण रूपमा पालना गर्नुपर्छ। त्यसलाई अनेक व्याख्या वा तिगडमबाट वा कुनै ट्रिकबाट त्यसलाई दायाँ बायाँ गर्न सकिँदैन भन्ने कुरो स्पष्ट छ। अभियोग लगाउन पाइन्छ, अदालतमा लगेर म्याद थप गर्नुपर्छ, अनि अभियोग लगाइसकेपछि प्रमाण खोज्न पाइन्छ। प्रमाण खोज्दाखेरि त्यो प्रमाणहरूले एउटा निर्विघ्न रूपमा वा शङ्कारहित ढङ्गबाट अपराध पुष्टि हुनुपर्छ भन्ने सिद्धान्तभित्र हेर्दा एउटा प्रधानमन्त्री र गृहमन्त्रीलाई राति 12 बजे जुन 200-150 प्रहरीहरू पठाइयो, यो नितान्त गलत थियो, यो हुँदैन। त्यहाँ के नबुझिएको कुरो हो र पत्रकार साथीहरूलाई पनि यो कुरो म के अनुरोध गर्छु भन्दाखेरि यहाँ नबुझिएको कुरो चाहिँ के हो भने पक्राउ गर्ने र न्यायिक प्रक्रियामा लाने अधिकार प्रहरीको होइन, प्रहरी सङ्गठनको होइन। प्रहरी सङ्गठनभित्र अपराध अनुसन्धान गर्ने विभागभित्र पनि त्यो संहिताले, कार्यविधि संहिता र अपराध संहिताले दिएको जुन व्यवस्था हो त्यो व्यवस्था चाहिँ अनुसन्धानकर्ताको अधिकार हो क्या। त्यो अनुसन्धानकर्ता प्रहरीबाट आउँछ, त्यो एउटा कुरा हो, तर अनुसन्धानकर्ता त्यस अर्थमा फौजदारी न्यायको अनुसन्धान गर्ने व्यक्ति हो, प्रहरीको कमान्डभित्र आइजिपीको आदेश मान्ने होइन। यसलाई अलिकति सभ्य अर्थमा भन्ने हो भने एउटा अनुसन्धान अधिकारीले जब जाहेरी परेर उसको मुद्दा हेर्न थालिन्छ, आफ्नो कमान्डरको आदेश मान्न पर्दैन। यो उसको ऐनले दिएको अधिकार हो, उसको कमान्ड च्यानलबाट आएको अधिकार होइन। भनेपछि केन्द्रीय प्रहरी र सशस्त्र प्रहरी प्रयोग गर्ने कानुनमा व्यवस्था थिएन। त्यति बेला गृह मन्त्रालयले गरेको यो अक्षम्य त्रुटि थियो। तर म एकदम स्पष्ट रूपमा के भन्छु भने, मैले योभन्दा अगाडि पनि बोलेको कुरो, रवि लामिछानेको कुरोमा पनि मैले यही बोलेको थिएँ, पक्राउ गर्न र अनुसन्धान गर्न मिल्छ, तर जुन तरिकाले रवि लामिछानेमाथि पक्राउको कुरो, जिल्ला जिल्ला सार्ने, राति 12 बजे हिँडाउने, हवाईजहाजमा हालेर कुदाउने र यो एउटा प्रतिशोधको जुन राजनीति छ यो गलत हो, यो फौजदारी न्याय प्रणालीको यो दुरुपयोग हो। त्यसकारण यो कुरो गलत छ भनेर मैले त्यति बेला भनेको थिएँ। यो उसको पक्राउ पर्दाखेरि पनि, कैलाश सिरोहियाको पक्राउ गर्दा पनि पत्रकारको कुनै एउटा प्रतिष्ठानको प्रमुखलाई पनि पक्रिन हुँदैन भन्ने कुरा गलत हो, पक्रिन मिल्छ। तर जुन तरिकाले हातकडी लगाएर यहाँबाट हवाईजहाजमा देखाएर सार्वजनिक रूपमा यो ताण्डव गरेर जनकपुर लाने, जनकपुरबाट यो जे देखाइया छ बाहिर, यो कुरो फौजदारी न्यायको एब्युजकै कुरा हो। भन्दा अहिले पछिल्लो चोटि पनि अनुसन्धान अधिकृतले पक्राउ गरेर ल्याउने, त्यसो भने यी दुईजना त प्रधानमन्त्री र गृहमन्त्री थिए नि, राष्ट्रका जिम्मेवार मान्छे हुन्। ऊ खड्ग ओली र रमेश लेखक भनेर नचिन्नु न, एकछिन देशको पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री भनौँ, उनीहरूलाई त प्रहरीले तपाईँहरू चाहिँ अड्डामा आइदिनुहोस् भन्दा पनि उनीहरू जानुपर्ने दायित्व हुन्थ्यो। यदि तपाईँहरू अड्डामा आफै आइदिनुहोस् भनेर बोलाउँदाखेरि नगएको भए अनि अलिकति प्रोपोर्सनेट फोर्स भन्छ नि, फेरि यो चाहिँ के अरे समानुपातिक शक्ति प्रयोग गर्ने। एउटा प्रधानमन्त्री घरमा बसेको छ, ऊ बिरामी छ, बुढो मान्छे छ, उसका लागि 200 लानुपर्ने कारण थिएन। अब गुन्डाहरू आउँछन् कि भनेर होला, त उहाँहरूले घरबाटै त्यसरी ल्याउँदा पो गुन्डा आउने कुरा हो त। तपाईँहरू आइदिनुहोस् भनेर भनेको भएदेखि वा हाउस एरेस्ट गरिदिएको भए त कुरै सिद्धिया थियो। त्यो प्रोपोर्सनेट भएन, जो प्रतिफल अन्तिममा राम्रो आएन। त्यसकारण यी गतिविधिहरूले के देखाउँछ भनेर भन्दाखेरि त्यति बेला सरकारले जुन पद्धति अनुसरण गर्नुपर्थ्यो त्यो पद्धतिको अनुसरण सही ढङ्गबाट गरेन। तर कुनै प्रधानमन्त्री भइसकेको व्यक्तिलाई अनुसन्धान गर्नै हुँदैन, पक्राउ गर्नै हुँदैन भन्ने कुरा चाहिँ गलत हो, त्यो गर्न मिल्छ।
अर्को चाहिँ यो हप्ता 10 दिन अगाडि अध्यादेशहरू ल्याएको थियो सरकारले। आफ्नो संसदमा प्रष्ट बहुमत छ, तर संसद नबोलाई बोलाइसकेको पनि रोकेर अध्यादेशहरू ल्याएको थियो। अध्यादेश ल्याउन त अगाडिका सरकारहरूले पनि ल्याए, अध्यादेश सरकारले ल्याउन मिल्छ हैन, तर चाहिँ अब केही समयपछि संसद बस्दैछ, अब संसदबाट ल्याउँदा पनि हुन्थ्यो भन्ने कोणबाट पनि भएको छ चर्चा। अर्को चाहिँ अध्यादेशबाटै शासन गर्न खोज्यो भनेर अर्को अलि नेगेटिभ खालको कुरा पनि भएको छ। सरले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ?
यो बारेमा चाहिँ थुप्रै बाहिर कानुनविदहरूले, कन्स्टिट्युसन संविधानविदहरूले भनेको कुरोसँग मेरो पृथक राय छ। म चाहिँ के भन्छु भन्दाखेरि यदि ऐन पास हुन्छ कि हुँदैन भन्ने समस्या पार्लियामेन्टमा भएको अवस्थामा सरकारले बहुमतको एउटा निर्णयसहित काम गर्नुपर्नेमा त्यसो नहोला कि भनेर छलछाम गर्नका लागि अध्यादेश ल्याउँछ भने त्यो बिल्कुल गलत कुरा हो। उसलाई शङ्का लागि लागि अध्यादेश ल्याउनु हुँदैन। तर जब मैले ल्याएको अध्यादेश भोलि मसँग बहुमत छ, यो बहुमतले म पास गर्छु, मेरै बहुमतले पुग्छ भन्यो भने त्यो बेलामा संसदमा विधेयक ल्याएर विधेयक पेश गरेर विधेयक पास गर्ने पद्धति त छ नि। फेरि पिजन होलमा हाल्ने, छलफल गर्ने, त्यसपछि कमिटीमा जाने, कमिटीमा छलफल भएर आउने, अनि त्यसपछि पास गर्ने खालको कुरामा चाहिँ अलिकति 2 महिना 4 महिना लाग्दा त्यो सरकारले गर्न खोजेका केही कतिपय कुराहरू तत्काल गरेर एउटा सङ्केत देखाउँ नागरिकलाई भन्ने सोच्ने सरकारले आफ्नो बहुमत छ भने उसले अध्यादेश ल्याउनु ठुलो कुरो होइन। अध्यादेशबाट काम सुरु भयो, पार्लियामेन्टमा ती अध्यादेश 60 दिनभित्र पास हुनुपर्ने खालको कुरो हो। तर यहाँनिर सरकारले चाहिँ अलिकति अनुभव भएका मान्छेहरूसँग सल्लाह गरेको भए उचित हुन्थ्यो। मलाई के लाग्छ भन्दाखेरि ती ऐनहरू कानुन मन्त्रीले प्रस्तुत गर्दाखेरि अत्यन्तै अर्जेन्ट र यी भएको हुनाले फुल हाउसमै छलफल गरेर, पूर्ण बैठकमै छलफल गरेर सांसदहरूलाई आफ्नो कुराहरू पनि राख्न त्यो एउटा 72 घन्टाको अवधि दिएर त्यसलाई कमिटीमा नपठाई फुल हाउसमै छलफल गर्नुहोस् भन्ने तरिकाले त्यसलाई पास गरेर लग्या भएदेखि फुल हाउसले पास गर्न सक्छ। त्यो चाहिँ संसारभरिकै एउटा ऊ हो। समय लिउँ, अझै गहिरो छलफल गरौँ भन्ने खालको कुरो हुँदाखेरि सरकारले आफ्ना नीतिहरूको लागि त्यहाँ लाने हो। तर सरकारले ल्याउने ऐन र उसका नीति र कार्यक्रम बोक्ने ऐनहरू त प्रतिपक्षको पनि आवाज जानै पर्छ भन्ने त आवश्यकता होइन।
त्यो त उसले घोषणा गरे अनुसार उसले लिएर जाने हो। तर यदि त्यहाँ चाहिँ परराष्ट्र सम्बन्धको कुरा सम्मिलित छ, यदि प्राकृतिक स्रोत लगायत सिमानाका इस्यु भएका यो नीतिगत कुराहरू पर्छन्, लगायत संविधानका कतिपय प्रावधानहरूलाई नै असर गर्ने खालका व्यवस्थाहरू छन् भने चाहिँ त्यसले राष्ट्रिय सहमति खोज्ने भएको हुनाले अपोजिसनको भ्यू पनि त्यसमा अनिवार्य हुन्छ। बाँकी शिक्षा कस्तो गर्ने, मतलब स्कुलहरू कसरी चलाउने, विश्वविद्यालयहरूले कसरी चलाउने, पुराना नियुक्तिहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरो त यो सरकार आएको हो र उसले गर्न पाउने अधिकार त संविधानले उसलाई दिएको छ भने ऊ अध्यादेश ल्याएर चल्दाखेरि त्यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्ने कुरा चाहिँ होइन। तर यदि 90 दिनभित्र उहाँहरूले ल्याइसकेका अध्यादेशहरूबाट लगायतका कुराहरूबाट उहाँहरूले नै सोचेको प्रतिफल प्राप्त आएन भने रेट्रोस्पेक्टिभली उहाँहरूको कुरा गलत थियो भन्ने देखिने हो। तर त्यो 90 दिन नहुँदासम्म उहाँहरूले लिएर आउँदाखेरि त्यो त एक्सनमा परिणाम त आइसकेको छैन। परिणाम नआइसकेको हुनाले खालि प्रक्रियाको मात्रै कुराले यो ठिक कि बेठिक भन्ने खालको कुरोमा प्रक्रिया मात्रैको आधारबाट हेर्ने हो भने अध्यादेश ल्याउने कुरा गलत हो म भन्दिनँ।
अब यो संवैधानिक परिषदको निर्णयको कुरा, प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चाहिँ योभन्दा अगाडि अभ्यासमा चाहिँ वरिष्ठतम जो हुनुहुन्थ्यो उहाँलाई प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने चलन थियो, परम्परा थियो भनिन्छ होइन। अब अहिले चाहिँ चौथो वरीयताको न्यायाधीशलाई चाहिँ नियुक्ति सिफारिस गरिएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
है, मैले त्यो फेसबुकमा लेखेँ, यो बारेमा मेरो एकदम स्पष्ट धारणा छ।
सरले चाहिँ अलि फरक खालको त्यहाँ धारणा दिनुभएको छ।
होइन, म अहिलेदेखि होइन, यो विश्वनाथजीलाई प्रधान न्यायाधीश बनाएदेखि मैले यो दृष्टिकोण राखेर आएको छु।
यो कति 46 साल कि अथवा
46, 47 सालदेखि म त्यति बेलादेखि यो भन्दा मैले के देखेको छु भन्दाखेरि म एकपल्ट नेपालगञ्जमा एउटा कार्यक्रममा, यो एउटा प्रशिक्षणको कार्यक्रममा म गएको थिएँ। प्रधान न्यायाधीश आउने भनेर त्यहाँ त्यो कार्यक्रम भइराखेकै बेला हल्ला चल्यो। कानुन मन्त्रालयका सचिवहरू, केही सहसचिवहरू, केही अन्य महान्यायाधिवक्ता कार्यालयका उच्च पदस्थ सरकारी वकिलहरू पनि हामी थुप्रै थियौँ त्यहाँ। अनि त्यो होटल सिद्धार्थको 5औं 6औं तलातिर हामी कता बसेका थियौँ। हामीले त्यहीँबाट झ्यालबाट हेऱ्यौँ क्या। प्रधान न्यायाधीशका अगाडि 4-5वटा पुलिसका गाडी कुदिएका छन्, त्यसपछि अर्को गाडी, त्यसपछि प्रधान न्यायाधीशको गाडी, त्यसपछि सिडिओको गाडी, त्यसपछि न्यायाधीशको गाडी, त्यसपछि सरकारी वकिल प्रमुखको गाडी, त्यसपछि गर्दाखेरि मलाई लाग्छ नेपालगञ्जमा प्रधान न्यायाधीश आइपुग्दा पछाडिको गाडी कोहलपुरमै थियो। मैले त्यहीँबाट पहिलोचोटि कान्तिपुरमा या अन्नपूर्णमा मैले त्यति बेला लेख लेखेँ, प्रकाशित भएको छ मेरो किताबमा, मैले त्यो पछि कम्पाइल गरेर निकालेको छु काराभान भनेर। मैले राजाको पनि त्यत्रो देखाएको थिएन, प्रधानमन्त्रीको पनि त्यत्रो देखाएको थिएन। एक प्रधान न्यायाधीश त्यहाँ बस्दाखेरि 2 दिन सबै कार्यालयहरू डिस्टर्ब भएको थियो क्या। सिडिओ पनि त्यहीँ, पुलिसको हाकिम पनि त्यहीँ, त्यसपछि सशस्त्रको हाकिम पनि त्यहीँ, न्यायाधीशहरू त्यहीँ, सरकारी वकिल त्यहीँ, मालपोतको अधिकारी जम्मै त्यहीँ। त्यो जुन कस्ट मैले त्यति बेला लेखेको र जुन कस्ट उत्पन्न भयो त्यहाँ त अब बेलुका खानपिन पार्टी इत्यादि सबै गर्दा त त्यहाँ त अब निम्ता चाहिँ त्यो कार्यक्रममा गएका हामी पनि त्यहाँ छौँ भनेर हामीलाई पनि बेलुकाको भोजमा हामीलाई पनि बोलाएको थियो। म चाहिँ जान्न भनेर म गइनँ। अर्को त्यति बेला अर्को एकजना मसँग भएका सचिवजी उनी पनि म पनि जान्न भनेर गएनन्। र त्यहाँ त 2-4 लाखको त्यो 2-4 लाख बजेट कहाँबाट आयो? या त अदालतले खर्च गरे आउनु पर्यो। अदालतले एउटा प्रधान न्यायाधीशको भ्रमणमा त्यत्रो खर्च गर्नु राज्यको स्रोत छ कि छैन एउटा कुरा। यदि अदालतबाट गएन भने त्यो कहाँबाट आयो त? या त कर्मचारीले सबैले मासिक त्यो भनौँ न एउटा तलबबाट कट्टी गरेर सबैले 4-5 हजार तिरे, यो गर्नु उचित हो कि होइन? एउटा कर्मचारीको पैसा खानु यसरी चाहिँ कसैलाई देखाउनका लागि गर्नु ठिक हो कि होइन? अर्को कुरो, यदि त्यो होइन भने व्यापारीले वहन गरे भने ती व्यापारीको विरुद्धमा भोलि अदालतले मुद्दा हेर्छ कि हेर्दैन? र मैले त्यहाँनिर यकिन गरेको कुरो के हो भने जबसम्म संसारमा जताततै अदालतमा अदालतको प्रधान न्यायाधीशलाई प्रशासन हेर्ने प्रशासकीय प्रमुख बनाइन्छ, उसले कर्मचारीको सरुवा बढुवा, बजेट पास गर्ने र फेल गर्ने, बजेट माग्ने र नमाग्ने लगायतका कुरामा प्रधानमन्त्री हस्तक्षेप गरेपछि प्रधानमन्त्री हुने लाइन किन तयार हुन्छ? त्यो त ठट्टा थियो। पोखरामा एकपल्ट केही न्यायाधीशहरूले के भने भने धेरैजसो न्यायाधीशलाई अहिले ब्लड प्रेसर एकदम बढेको छ, किनभने सर्वोच्च अदालतले को कहिले सर्वोच्चमा पुग्छ र को कहिले प्रधान न्यायाधीश पुग्छ, कहिले रिटायर हुन्छ भन्ने एउटा त्यो उमेरका आधारबाट एउटा एउटा बुलेटिन प्रकाशित गरेछ।
वरीयता।
त्यो बुलेटिन हेरेपछि मान्छेका ब्लड प्रेसरले मान्छे न्यायाधीश बिरामी हुन थाले। यो अवस्था सृजना गर्ने कुराको परिणाम यो हो। त्यसकारण यो मिच्ने नमिच्ने, ल्याउने नल्याउने भन्ने कुराले समस्याको समाधान गर्दैन र प्रधान न्यायाधीशलाई प्रशासनबाट कम्प्लिटली मुक्त गर्नुपर्छ। उसलाई न्यायिक प्रशासनमा न्यायाधीशहरूको भनौँ न सर्वोच्चमा न्यायाधीशको नियुक्तिमा प्यानलको रूपमा ऊ संलग्न हुन्छ, तर उनलाई त सर्वोच्च अदालतको अर्को रजिस्ट्रार, महारजिस्ट्रार राखेर बनाएको प्रशासनले न्यायाधीशलाई चाहिने कोठा प्रशासनले दिनुपर्छ, न्यायाधीशलाई चाहिने स्टेसनरी त्यसले दिनुपर्छ, बजेट उसले बनाउँछ, जिल्ला अदालतलाई बजेट उसले पठाउँछ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशले कुन न्यायाधीशले जजमेन्ट सही गर्यो कि गरेन, जस्तो यहीँ अहिले उठ्यो नि फलानाले धेरै गरे ढिस्कानाले थोरै गरे, ती न्यायाधीशहरूले प्रधान न्यायाधीशले कहिले हेरे त? अनि त्यो त प्रधान न्यायाधीशको काम त आफ्नो टिम लिएर न्यायिक रूपमा त्यसको अडिट पो गर्ने हो त। त्यो कुनै न्याय जस्तो भनौँ न एनसेलको कुरा उठ्छ, कहिले कहिले टेरामक्सको कुरा उठ्छ, ती फैसला न्यायाधीशहरूले गर्दा गलत गरे कि गरेनन्, उसले कोठाभित्र बसेर बदल्न त पाउँदैन, तर न्यायाधीशहरूको मूल्याङ्कन त गर्न पाउँछ नि त। मूल्याङ्कन गरेर फुल कोर्टमा हामीले यो सिद्धान्त अपनाउने कि नअपनाउने भन्ने कुनै मुद्दाको नाम नलिई छलफल त हुनसक्छ। त्यो पार्टमा प्रधान न्यायाधीशको सरोकार भएन। अनि प्रधान न्यायाधीश के को लागि त भन्दा चार कुराको लागि अत्यन्त प्रख्यात भयो। एक, प्रधान न्यायाधीश पनि राज्यको यो तिनवटा मध्येको दोस्रो वरीयताको व्यक्ति हुनाले विदेशको यात्रा, आर्मी, गाडी, साइरन, बाटोमा चाहिँ एकदम पुलिसले साइरन दिएर लाने, आर्मी गार्ड, एकदम त्यो शान र शौकतको पद प्रधान न्यायाधीशको पद बन्यो। अनि त्यसपछि बिहान कजलिस्ट निकाल्न उसकामा जाने, पहिला त यस्तो हुन्थ्यो नि, कजलिस्ट निकाल्न न्यायाधीशकोमा जाने, कर्मचारी त्यहाँ पुग्ने। अनि त्यसपछि यो एउटा दोस्रो कुरो को न्यायाधीशलाई कहाँ सरुवा गर्ने, चाकरी चुक्लीको प्रथा पनि त्यहीँबाट निक्लियो, आफ्ना मान्छे नजिक अरू मान्छे टाढा। अनि अर्को कुरो बजेटको कुरो पनि त्यहीँनिरबाट निक्लियो। त्यसपछि भत्ता इत्यादि इत्यादिका कुराहरूभन्दा अनि मैले चाहिँ यसबारेमा के भन्छु भन्दाखेरि यो जुन पद्धति हो, यो पद्धतिमा रोल क्रम मिच्यो मिचेन भन्ने सन्दर्भमा हामी बहसमा गयौँ भने जुडिसियरी समाप्त हुन्छ। जुडिसियरीलाई जोगाउने हो भने रुट कजलाई हेर्नु पर्यो। रुट कज भनेको के हो भन्दाखेरि विश्वनाथका पालादेखि नै प्रधान न्यायाधीश प्रशासनमा इन्भल्भ भइदिएको, बजेट हेर्ने एउटा अधिकारी बनिदिएको, सरुवा बढुवा गर्ने अधिकारी बनिदिएको र न्यायिक समितिमा बसेर सरकारी वकिल र न्याय के अरे कानुन मन्त्रालयका पदाधिकारी समेतको सरुवा बढुवामा संलग्न भएको अनि न्याय परिषदमा बसेर न्यायाधीश सर्वोच्चका नियुक्ति पनि गर्ने भएको हुनाले त्यो न्यायाधीशको पदै पोलिटिसाइज भयो। भनेपछि पोलिटिसाइज भएको चाहिँ कुरो हेर्दाखेरि अहिले सर्वोच्च अदालतमा जसले जतिसुकै सरसफाइका कुरा गरे पनि हिजो आउने बेलामा त प्रधानमन्त्रीको, कानुन मन्त्रीको अनि त्यसपछि स्वयं त्यति बेलाको प्रधान न्यायाधीश लगायतको सहमतिबाटै आएका छन् नि त। अनि प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे आफ्नै पार्टीको आफ्नै नजिकको लयर हाले हुन्छ, बारमा चुनाव लडेर जित्ने ग्रुपमध्ये एउटाले भन्दाखेरि न्याय परिषदमा अलरेडी तीनजना त राजनीति गर्ने व्यक्ति छन् नि त, कानुन मन्त्री, दुईटा न्याय परिषदका सदस्य भनेपछि राजनीति गर्ने व्यक्तिहरू संस्थामा राखेर त्यो संस्थाले राजनीति नगर भन्नु नै गलत कुरा हो। त्यसकारण म चाहिँ यो भन्छु, तर नेपालमा चल्दै आएको चाहिँ रोल क्रम अनुसारको मोडमा हो। यो स्वतन्त्र न्यायपालिकामा बाहिर राजनीतिक निकायले हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरामा प्यानल र न्याय परिषदबाट न्यायाधीश नियुक्ति हुने ठाउँमा त्यो सुनवाईको जुन व्यवस्था राख्यो, यो हिजोका राजनीतिक पार्टीले आफ्नो मान्छे न्यायाधीश नियुक्ति गर्न र राख्नकै लागि एकदमै छलकपटपूर्ण ढङ्गबाट राखेको हो। यो संवैधानिक दृष्टिकोणबाट पनि वाहियात कुरा हो सुनवाईको कुरो। अमेरिकामा पो राष्ट्रपतिले प्रधान न्यायाधीश र न्यायाधीश नियुक्त गर्छ अनि ऊ पोलिटिकल भएको हुनाले संसदले विवेक पुर्याओस् भनेर त्यो गरे हो त। यहाँ त संस्थाले गरे हो नि, प्रधानमन्त्रीले नियुक्त गरे होइन। कसका लागि यो सुनवाईको कुरा? एक, अब यदि यो रोल क्रमको कुरालाई धेरै ठुलो बनाउने हो भने त्यति बेला दीपक जोशीको पालामा किन यो गरे त भन्दाखेरि म यो अहिले जो राजनीतिक पार्टीहरूले कुरा यो उठाइरहेछन्, म एउटा कानुन व्यवसायको तर्कलाई कुरा यो खण्डन गरे होइन। मैले राजनीतिक रूपमा पार्टीहरूले जुन कुरो उठाछन्, हिजो तिमीले त्यही गर्यौ, आजको सरकारले पनि त्यही गर्यो, हिजो पनि गलत थियो, हिजो गलत थियो भनेर भन्ने हो भने आज पनि गलत हुन्छ। त्यसले गर्दाखेरि यो कुरामा पनि सरकारले, मेरो मान्यता अहिलेको सिस्टमभित्र यो फोहोरभित्रै बसेर हेर्ने हो भने रोलक्रम मिच्नु हुँदैन थियो। तर रोलक्रम मिच्नु र नमिच्नुले केही तुक भएन। अहिले आएको प्रधान न्यायाधीश न्यायाधीशमा योग्य भएरै गएको, दुई तिनवटा कुरा पोजिटिभ उनका पनि छन्। पिएचडी गरेको मान्छे हो, कम्तीमा अनुसन्धानमा ज्ञात त छ पिएचडी गरेको मान्छेलाई। त्यही अदालतमा बसेर सिनियर मध्येकै भइसकेका मान्छे हो, उसलाई ल्याउँदैमा संसार पल्टिने पनि होइन एउटा कुरा। र रोलक्रम अनुसार हिजोको जुन एउटा जुडिसियल परम्परा थियो त्यसलाई मान्दा पनि सरकारलाई काम गर्न आपत हुनेवाला थिएन। यो किन प्रयासको स्थिति, यो गर्दा पनि जस नपाउने त्यो गर्दा पनि जस नआउने स्थिति चाहिँ किन भयो भन्दाखेरि स्ट्रक्चरल प्रब्लम हो। यो स्ट्रक्चरल प्रब्लममा जबसम्म प्रधान न्यायाधीश यो प्रशासनिक पद हुन्छ यो हुन्छ। अनि मैले अस्ति फेसबुकमा पनि एउटा उदाहरण दिएको थिएँ। थोमस भन्ने एकजना मेरो डेनिस वकिल साथी थियो। हामीले केही संयुक्त राष्ट्रसङ्घको केही काममा, रिसर्चको काममा सँगै टिममा बसेर काम गरेका थियौँ। अनि एकदम राम्रो मित्रता भयो। उनी नेपाल पनि आए, घुमेर एउटा पारिवारिक सदस्य जस्तै उनी भए। अनि डेनमार्कमा जाँदा म उनलाई अलिकति टाइम दिनु पर्थ्यो, कहिले डिनर कहिले लन्च खाना भनेर। म त्यति बेला 2004मा हो या 2005मा हो, म डेनमार्क जाँदाखेरि म त्यहाँ गएपछि सम्पर्क भयो। अनि आज लन्च खाउँ न भनेर सर्वोच्च अदालतभन्दा अलि अगाडि सो समुद्रको किनारको त्यो बाहिर बाटोमा बसेर खाने एउटा रेस्टुरेन्टमा बस्यो। अनि मैले सुनेको थिएँ उनी प्रधान न्यायाधीश हुन चाहेनन्। अनि किन तपाईँ प्रधान न्यायाधीश हुन नचाहेको भन्दा, म त फौजदारी न्यायको एक्सपर्ट हो, म त फौजदारी न्यायका लागि पो यहाँ आएको, मलाई फुर्सद छ त्यो चाहिँ अदालतमा न्याय नियुक्त गर्ने अनि पार्लियामेन्टमा यो प्रतिवेदनका कुरा, यो औपचारिकता, बाहिरबाट प्रधान न्यायाधीश आउँछ त्यसलाई स्वागत गर्ने, यो मिटिङ सिटिङ गर्ने मलाई, त्यसैले म त्यहाँ प्रधान न्यायाधीश मलाई भने मैले मानिनँ। त्यहाँ फकाएर राख्नुपर्छ। र जुडिसियल चिफले त्यहाँ के गर्छ भने मेन सर्वोच्च अदालतको जुन न्यायिक प्रक्रिया र फैसलाको क्वालिटीको अडिट गर्ने काममा ऊ एकदम आँखा हालेर हिँडेको हुन्छ। त्यहाँको प्रणाली त्यो हो, त्यो पनि लिबरल डेमोक्रेसीकै कुरो हो। अब इन्डियामा अहिलेसम्म यो रोलक्रम सामान्यतया मिचिएको छैन। इन्दिरा गान्धीको पालामा मिचिन खोजिएको थियो, तर पछि सर्वोच्च अदालतले त्यसलाई आफै करेक्ट गर्यो। त्यो एउटा अवस्था छ। त्यसकारण मेरो चाहिँ सरकारलाई भनौँ न, अब यो ठिक कि बेठिक भन्दा पनि उहाँहरूलाई मेरो चाहिँ सल्लाह, हामी जस्तो मान्छेहरूलाई पनि उहाँहरूले सोध्नुभएको भए सल्लाह के हुन्थ्यो भने, तपाईँहरूले 90 दिन आफ्ना पोलिसी, आफ्ना कार्यक्रमहरूभित्र गहिरिएर काम गर्नुहोस् र आफूलाई 90 दिन पछाडि जुन लन्चिङ गर्ने हो नि, त्यो लन्चिङको लागि तयार गर्नुहोस्, यो खालका विवादमा नपर्नुहोस् भन्ने सल्लाह म दिन्थेँ।
प्रधान न्यायाधीश छनौट गर्दाखेरि चाहिँ रोल क्रम मिच्दाखेरि चाहिँ यो पिक एन्ड चुज भयो, प्रधानमन्त्रीले चाहिँ न्यायपालिकाको नेतृत्व चाहिँ आफू अनुकूल खोज्नुभयो भन्ने चाहिँ।
त्यही त यो स्ट्रक्चरल प्रब्लम हो नि त। स्ट्रक्चरल प्रब्लम किन भयो यो भन्दाखेरि, यदि अदालतको सिनियर मोस्ट जजहरूको फुल कोर्टले नै प्रधान न्यायाधीश चुज गर्ने हुन्थ्यो भने त यो प्रब्लमै आउँदैन थियो। अब पोलिटिकल बनाएर स्ट्रक्चर चेन्ज, स्ट्रक्चरल एउटा चाहिँ संरचनागत त्रुटि अघिल्लो सरकारले गरेको छ। अघिल्लो सरकारले आफूले चाहेको प्रधान न्यायाधीश ल्याउनका लागि यो संरचना बनायो। अब अहिलेको सरकारले त्यो विकल्प उसका लागि छैन, अर्को संविधान परिवर्तन पनि गर्न सक्दैन भनेपछि यो समस्या यो सरकारको समस्या होइन। यो अहिलेको यो कस्तो हो भन्दाखेरि पहिला बिरुवा रोपेर बगैँचा चाहिँ अघिल्लो जग्गा धनीले बनायो, अघिल्लो जग्गा धनीले बनायो। अब जग्गा धनीले त्यो बगैँचा चाहिँ पछिल्लो जग्गा धनीलाई बेच्यो। अब आँप कुहिएको फल्यो। अब त्यो अघिल्लो के भन्छ भने तँलाई मैले यी आँपमा किरा पार्नको लागि बेचेको थियो भन्छ अगाडिको। यो आँपै उसले गलत रोपेको छ त, यो आँपमा त किरा फल्नु त स्वाभाविक हो। भनेपछि यदि एकदम म यहाँहरूको यो उसबाटै म प्रष्ट एउटा के भन्छु भने न्याय परिषदको पूर्ण संरचना फ्याँकेर यो आवश्यक छैन। अदालतलाई स्वतन्त्र नभए, अदालत स्वतन्त्र हुन सकेन भने लोकतन्त्र बाँच्दैन। अहिले बन्ने संविधानमा यो सरकारले प्रायोरिटीका साथ आफ्नो बहुमत भएका बेला बाहिर हामीहरू जस्ता धेरै अलिकति बुझ्ने फरक फरक मत भएका मान्छेहरूको पनि घनीभूत छलफल राखेर आफू कन्भिन्स भएर यो टोटल समस्याको समाधान गर्ने एउटा चाहिँ उपाय चाहिँ मैले बार एसोसिएसनको सम्मेलनमा त्यो उद्घाटन समारोह पछाडिको 3टा पेपर जुन मेजर एउटा प्लेनरी सेसन थियो मैले त्यहाँ पेस गरेको थिएँ। मलाई भनेको थियो अरू 2 जना र म 3 जना। मैले के भने भन्दाखेरि किन काठमाडौँमा लयरहरूको यत्रो सङ्ख्या छ भन्दा जतिसुकै राम्रो वकिल भए पनि नराम्रो वकिल भए पनि काठमाडौँमै युवाहरू पनि कन्सन्ट्रेट हुनुपर्ने कारण के छ भन्दाखेरि सर्वोच्च अदालतको एउटा केन्द्र मात्रै छ काठमाडौँमा छ। सर्वोच्च अदालतमा गरेका बहसहरूको नजिर प्रकाशित हुन्छ। नजिर प्रकाशित हुनु भनेको लयरहरूको लागि त्यो आर्टिकल प्रकाशित हुनु जस्तो हो क्या। मैले यो मुद्दामा बहस गरेको थिएँ। जस्तो त्यो मनोवैज्ञानिक कस्तो हुन्छ भन्दाखेरि पुराना कानुन पत्रिकाहरू पढ्दाखेरि त्यो गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्न गरेको विघटनको विरुद्धमा परेको रिटमा म पनि एउटा लिडिङ लयरको रूपमा थिएँ। त्यहाँ चाहिँ नाम हेर्दा गौरव हुन्छ आफूलाई, होइन, ती कतिपय मुद्दामा। त्यही कारण बाहिर बाहिर मफसलमा भनौँ न, जस्तो विराटनगरमा, कञ्चनपुरमा, पोखरामा, वीरगन्जमा यो अलिकति एम्बिसस एकाडेमिकल्ली प्राज्ञिक रूपमा म अनुसन्धानमूलक व्यवसाय गर्छु भन्ने वकिलले बाहिर बस्न सक्दैन, किनभने ऊ आइसोलेट भएर बस्छ।
पोखरामा
त्यसकारण मैले के भने भन्दाखेरि 7वटा केन्द्रमा सर्वोच्चका केन्द्र राख्नुहोस्। त्यो सर्वोच्च अदालत नै हो। अहिले 7वटा प्रदेश छ भने त्यो प्रदेशलाई पनि फुटाएर होइन, ओखलढुङ्गामा पनि चाहिन्छ, काठमाडौँमा पनि चाहिन्छ, पाटनमा पनि चाहिन्छ, हेटौँडामा पनि होइन, यो हुँदैन। अदालत जनप्रतिनिधिमूलक संस्था होइन। प्रदेशका हेडक्वार्टरहरूमा 7वटा सर्वोच्च अदालतका केन्द्र राख्नुहोस्। सर्किट भन्छन्, सर्किट होइन, सर्किट भने घुम्ने हो। त्यो चाहिँ सर्वोच्च अदालतको मुकामै हो क्या। त्यो हो के भन्दाखेरि सर्वोच्च अदालत नै हो नाम, तर तलतिर मुकाम चाहिँ हेटौँडा हो क्या, बस्ने ठाउँ चाहिँ
अहिले हाम्रो उच्च अदालतको त्यस्तै छ नि मुकामहरू।
त्यो मुकाममा बसेपछि अब बाहिर जति कानुन व्यवसायहरूले बहस गर्छन्, बहस गर्दा त उनीहरूको पनि नजिर आउने भयो नि त। भनेपछि काठमाडौँमा वकिलहरूको अनावश्यक कन्सन्ट्रेसन हुँदैन, बिचौलिया जन्मिनु पर्दैन। एक अब त्यो हुने बित्तिकै के भयो भन्दाखेरि त्यो मुकामलाई हेड गर्ने एकजना हुन्छ भनेपछि 7जना मुकामलाई हेड गर्ने मुकाम प्रमुखहरू रहे, अनि प्रधान न्यायाधीश सहित त्यहाँ पनि सिनियर मोस्ट जाने भए, अनि त्यो 7जना प्रमुखहरूसहित सर्वोच्च अदालतको यो जुन संवैधानिक इजलास छ नि, यो इजलासमा तोकिएका न्यायाधीशहरूको पेनल बनाउनुहोस् न। किन यो पेनल भन्दा तल प्रदेशको आफ्नो कोर्टमा कुन चाहिँ न्यायाधीश काबिल छ भन्ने त्यहाँको प्रमुखले जान्दछ। अनि यहाँ सर्वोच्च अदालतको जुन काठमाडौँको केन्द्र हो, काठमाडौँको केन्द्रमा एउटा मुकाम अदालत पनि रहने भयो, एउटा संवैधानिक इजलास रहने भयो। त्यो संवैधानिक इजलासमा बसेकाले अरू न्यायाधीशहरूको बारेमा पनि जान्ने भयो। भनेपछि त्यो करिब करिब 12-13 जनाको एउटा फुल कोर्ट जस्तो जुन पेनल हुन्छ, त्यो पेनलले क्रस गर्नुपर्ने भए पनि उसैले क्रस गर्छ। यो निरन्तरता वरिष्ठताको आधारमा दिने हो भने उसैले दिन्छ भन्ने बित्तिकै त प्रधानमन्त्रीले केही पनि गर्न पाएन नि त। अनि पो ती न्यायाधीशहरू स्वतन्त्र हुन्छन्। अनि तपाईँको इन्डियामा जस्तो त्यो आम आदमी पार्टीको मान्छेलाई थुन्दाखेरि बेल they भन्ने आँट त्यहाँकोले गर्यो। अब आफूले टिपेर लिएर आएको छ, अनि हिजोकै रोग त यहाँ भयो नि। अब अहिलेको प्रधान न्यायाधीश पनि संवैधानिक परिषदमा प्रधानमन्त्रीकै अध्यक्षताबाट आएको हुनाले अब प्रधानमन्त्रीको विरुद्धमा कुनै रिट पर्यो भने उसले के ठान्छ? अब यसो हेर्दाखेरि आफूलाई नियुक्ति गर्ने मान्छे फेरि अब उहाँ रिसाउनु होला, मानवीय गुण हो त्यो। अनि केही गरिहाल्यो भने अब महाअभियोगको डन्डा चलाएको छ यहाँ। त्यो महाअभियोग भने त पार्लियामेन्टको विशेष अधिकार होइन नि, पार्लियामेन्टले त अन्तिममा निर्णय गर्ने हो, त्यसको त जुडिसियल प्रोसेसै हो नि छान्ने, त्यो पनि छैन। भन्दाखेरि न्यायाधीशहरूलाई आतङ्कित बनाएपछि कुन चाहिँ मान्छे जान्छ त्यहाँ जो आनन्दले आफ्नो वकालत वा टिचिङमा बसेर काम गरिरहेछ, किन जान्छ? हामीलाई पनि कहिले कहिले प्रस्ताव त आएको हो। मैले के भने भन्दाखेरि यो मर्नु छ त्यहाँ गएर, ए वाहियात कुरा, त्यो प्रस्ताव कहिले पनि नजिक पनि आउन दिएन। मलाई एकजना महिला वरिष्ठ अधिवक्तालाई प्रधान न्यायाधीशले नै भेटघाटमा प्रस्ताव गर्दाखेरि उनले भने मलाई चाहिएन, म यो झन्झट बोक्दिनँ, म घरमा आनन्दले बसेर आफ्नो व्यवसाय वकालत गरेर खान्छु, मलाई चाहिएन, मलाई त बरु परिवारमा बस्छु, वकालत गर्न मन नलागे दिनबाट छोड्छु, मलाई सर्वोच्चको झन्झट चाहिँदैन, डिक्लाइन गरेर मैले सुनेको छु क्या। अब को जान्छ त त्यसो गर्दा भन्दाखेरि पोलिटिकल एम्बिसनकै मान्छे जान्छ। त्यस कारण यो स्ट्रक्चरलाई नबदली हुँदैन। यो स्ट्रक्चर नबदलिकन जुडिसियरी रह्यो भने कुनै पनि पोलिटिकल पार्टी बहुमत लिएर आएर शासन गर्यो भने त्यो पोलिटिकल पार्टी पनि शासनमा असफल हुन्छ। त्यसैले यसलाई चाहिँ पत्रकार मित्रहरूलाई गम्भीर बहसमा उतार्दिन अनुरोध गर्छु क्या म। यो पालो मिच्यो कि मिचिएन भन्दा पनि यसको स्ट्रक्चरल परिवर्तनमा हामीले न्यारेटिभ्सहरू क्रिएट गर्न सक्यौँ भने भोलि सही ढङ्गबाट जान्छ भन्ने मलाई लाग्छ।
स्ट्रक्चरल भन्ने चाहिँ अब एउटा चाहिँ न्याय परिषदकै कुरा भयो,
संरचनागत यसलाई हटाउनु, यसलाई टोटल्ली फ्याँकिदिने, अनि यो बाहिरका वकिलहरूलाई चाहिँ बाहिर पनि न्यायपालिका र बाहिर पनि यो उसलाई अलिकति राम्रो बनाउन केन्द्र मुकामहरू बाहिर पनि लगिदिने, मुकामको प्रमुख र सर्वोच्चको प्रधान न्यायाधीशले नेतृत्व गर्ने संवैधानिक इजलासको न्यायाधीशहरू बसेको एउटा फुल कोर्ट भनौँ वा प्यानल भनौँ, त्यसले न्यायाधीशहरू सिफारिस गर्ने र कुनै पनि न्यायाधीश सर्वोच्चमा नियुक्ति गर्दै नगर्ने, हाइकोर्टमा नियुक्ति गर्ने र हाइकोर्टबाट प्रमोट गरेर लिएर आउने।
न्यायपालिकालाई न्यायपालिकामै छोडिदिने।
पूर्ण रूपमा स्वतन्त्र भएन भने यो ढाँचाको लोकतन्त्र पनि बाँच्दैन र सरकारले पनि काम गर्न सक्दैन। किनभने सरकारलाई पनि के विश्वास हुनुपर्छ भने मैले गरेको राम्रो काम कसैले उजुर गर्यो भने पनि अदालतले मलाई डिफेन्ड गर्छ भन्ने विश्वास कार्यपालिकालाई भयो भने मात्रै कार्यपालिकाले काम गर्छ। अब कुनै पोलिसी ल्यायो, कुनै नियुक्ति गर्यो, कुनै एउटा मान्छेलाई नियुक्ति गर्यो, एउटा अदालतमा गइहाल्छ अनि धोरमोर के भन्दाखेरि नियुक्ति त गरे अब खारिज गरिदिन्छ कि, यो खालको डर यो बाहिर मात्रै होइन क्या, मैले सरकारमा भएका सरकारका मान्छेहरूमा त्यो डर देखाएको छु क्या, नियुक्ति गरौँ अब भोलि मुद्दा गइहाल्छ भनेपछि त्यो मुद्दा छल्ने उपाय के हुनसक्छ भनेपछि भित्रीबाट सम्पर्क क्या। अनि प्रधान न्यायाधीश आफै के भन्दाखेरि न्याय सर्वोच्चका न्यायाधीशहरू आफै पोलिटिकल प्रोसेसमा नजानिकन इन्भल्भ हुन्छन्। अब प्रधानमन्त्रीले कार्यक्रम गरेको ठाउँमा गइदियो त्यहीँ भेट हुन्छ, आर्मीले कार्यक्रम गरेको ठाउँमा गयो प्रधानमन्त्री त्यहाँ पनि हुन्छ त्यहीँ भेट हुन्छ, अनि गर्ने कुरा नि यसो कुनामा गयो अब के गर्ने यस्तो हो, अब हेरिदिनुपर्छ होला, अब हेरिदियो भने मात्रै बजेट आउँछ भन्ने न्यायाधीशलाई लाग्छ। यो बारेमा हामीले 2002मै एकदम गहिरो अध्ययन गरेर फाइनेन्सियल कुराले अदालतको स्वतन्त्रता कसरी कुण्ठित भएको छ, मुद्दाको प्रक्रियामा सरकारले गर्ने प्रहरी र सरकारी वकिल मार्फत गर्ने हस्तक्षेपबाट कति प्रभावित छ, वकिलहरूले भित्रबाट खेल्ने गेमहरूबाट कति प्रभावित छ, र मुख्य कुरो के भने प्रधान न्यायाधीश नै प्रशासनको प्रमुख भएबाट त्यसले निम्त्याउने राजनैतिक कुरा कति गलत छ भन्ने कुरा त यो बारेमा 2002मा 3मै एकदम गम्भीर रिसर्चहरू भएका छन्।
यो प्रशासनिक पद चाहिँ प्रधान न्यायाधीशले नलिने भन्नुभयो, अब त्यसको उपाय चाहिँ के हुन्छ, कसले लिने त अब फेरि प्यानल अथवा चाहिँ मुख्य रजिस्ट्रारहरूले लिने हो कि
त्यो त प्यानलले, मैले भनेको चाहिँ होइन, यो होइन, उता प्रशासन त त्यो संसारभरिकै त्यही रीत हो। तपाईँको अमेरिकादेखि लिएर इन्डियामा पनि तपाईँको बजेटको बारेमा त्यहाँ इन्डियामा प्रधान न्यायाधीशलाई थाहा पनि हुँदैन। अब थाहा हुँदैन भन्दाखेरि कतिपय प्रधान न्यायाधीशले पनि सुधारका कुरा गर्न खोज्या हुनसक्छ नि, जस्तो कानुन पत्रिका प्रकाशित गर्ने कुरा, न्यायाधीशहरूको ट्रेनिङको कुरा, न्यायाधीशहरूलाई रिफ्रेसमेन्टको एउटा चाहिँ छुट्टी दिने कुराहरूले गर्दाखेरि प्रधान न्यायाधीशले न्यायिक प्रशासनको पार्टमा कति आवश्यकता बजेट हुन सक्छ चाहिँ सबै न्यायाधीशहरू बसेर प्रशासनलाई जानकारी गराउँछन्। तर अदालतलाई पठाउने बजेट, बिल्डिङ बनाउने कुरा, न्यायाधीशहरूको तलबमा वृद्धि, उनीहरूका सुविधा लगायतका जति पनि फाइनान्सियल अनि कर्मचारीहरूको फेरबदल, यो जम्मै कुरो त्यहाँको रजिस्ट्रारले, महारजिस्ट्रारले, त्यो रजिस्ट्रार, चिफ रजिस्ट्रारले गर्छ र उसले काहीँ कतै अदालतलाई यो कुरामा विवादै आउन दिँदैन, उसको अफिसै छुट्टै परतिर बसिया हुन्छ।
सर? अब
अब उनीहरूको मिटिङ भने चाहिँ खास गरी के भन्दाखेरि अब अदालतको बिल्डिङ साँगुरो भयो, अब अहिले चाहिँ बेन्चहरू साँगुरा भए भने प्रधान न्यायाधीश र त्यो प्यानलले बोलाएर रजिस्ट्रारलाई बेन्चहरू एकदम साँगुरो हो, यसको उपाय निकाल्नु पर्यो भनेपछि त्यो उपाय निकाल्ने चाहिँ उसको काम हो। 4 महिनाभित्रमा तपाईँले यसको उपाय निकाल्नु होला भनेर भन्दा 4 महिनामा गरेन भने त्यसलाई कारवाही हुन्छ क्या। कुरो यो हो।
हाम्रोमा त मुख्य रजिस्ट्रारै फेरि अब न्यायाधीशको लाइनमा हुन्छन् सधैँ।
लाइनमा हुन्छन्, अर्को रिट दर्ता गर्ने कि नगर्ने भनेरै रजिस्ट्रारले निर्णय गर्छ। यो संसारमा कहीँ नभएको नियम नि।
रजिस्ट्रारले त न्याय गर्ने होइन नि त। अब कुनै रिट आयो भने यो रिट दर्ता नहुने भनेर भनिदिन्छ रजिस्ट्रारले, अनि फेरि वकिलले दरपिट गराएर अदालतमा जानुपर्छ, अनि त्यहाँनिरबाट सोकज भएर अगाडि जान्छ। रजिस्ट्रारले न्यायिक हस्तक्षेप नगर्ने र प्रधान न्यायाधीश र न्यायाधीशहरूले प्रशासनिक हस्तक्षेप नगर्ने, यो जुन एउटा स्ट्रक्चरल एउटा संरचनागत संस्कृति स्वतन्त्र न्यायपालिकाको बेलायतमा, अमेरिकामा, फ्रान्समा, जापानमा, इन्क्लुडिङ चिनमा है, मान्छेले पत्याउँदैनन्, इन्क्लुडिङ चिनमा, चिनको प्रधान न्यायाधीशले प्रशासन गर्दैन, त्यहाँ अर्कैले गर्छ, त्यो रजिस्ट्रार जस्तै अर्कै प्रशासक छ उनीहरूको, त्यसले गर्छ। चिनको प्रधान न्यायाधीश र न्यायाधीशहरू विशुद्ध कानुनको विश्लेषणमा इन्भल्भ हुन्छन्। उनीहरूलाई उनीहरूको तलब बढ्यो कि बढेन भन्ने कुरो रजिस्ट्रारले भनेपछि मात्रै थाहा हुन्छ। कुन गाडी चढ्ने हो प्रधान न्यायाधीशले भन्ने कुरा पनि रजिस्ट्रारले निर्णय गर्छ। सेक्युरिटी त्यो सबै कुराहरू मर्यादालाई हेरेर। अब यहाँ त तपाईँको न्यायाधीश नियुक्त भएर गएपछि गाडी पनि लान पाउने के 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 यी अनेक खालका कुराहरू छन्। अझ पहिला त एकपल्ट त बेन्चभित्र पुलिस हुन्थे, अनि त्यो पुलिसले वकिल गएर बस्यो, तपाईँ यहाँ नबस्नुहोस् त्यहाँ बस्नुहोस् भन्थ्यो कि। अनि न्याय अलिकति अलिकति त्यो हुन्छ नि कहिले कहिले साइकोलोजिकल झगडा त होइन, तर कहिले कहिले अलिकति न्यायाधीश पनि अलिकति एसर्टिभ तरिकाले बोल्ने, वकिलहरू पनि एसर्टिभ तरिकाले, त्यो पुलिस अलिक छेउमा आउँथ्यो क्या, अचम्म लाग्थ्यो मलाई।
साइकोलोजिकल।
यो संरचना किन हामीले बिगारेको? सर्वोच्च अदालतभित्रका सबै न्यायाधीशहरूले पनि यो कुरो उहाँहरूले पनि गर्नुपर्थ्यो सरकारलाई। त्यसकारण हामी फलानाको गल्ती फलानाको गल्ती भन्दा पनि समग्र रूपमा इन्स्टिट्युसनल यो एररको कुरो छ।
अब यो विदेश मामिलामा चाहिँ अहिलेको सरकारको सङ्केत चाहिँ कस्तो देख्नु भएको छ सरले?
एउटा बडै महत्त्वपूर्ण कुरो यहाँले उठाउनु भएको छ। यो हामी कस्तो ट्रान्जिसनमा छौँ भन्दाखेरि हिजोको कुनै पनि सन्दर्भ अब बाँकी छैन र खास गरी परराष्ट्र नीति र कूटनीतिका कुराहरूमा के हुन्छ भन्दाखेरि बाहिरको परिस्थितिले हरेक राष्ट्रको परराष्ट्र नीतिलाई प्रभावित गर्छ। यो आन्तरिक कुरा हुँदै हुँदैन। आन्तरिक रूप कुरा कहिले कहिले मात्रै हुन्छ भन्दाखेरि कुनै देश अत्यधिक ज्यादा छोटो समयमा एउटा हैसियतबाट अर्को हैसियतमा चढ्यो, अर्थात् राज्यले एकदमै अकल्पित सामर्थ्य प्राप्त गर्यो। उदाहरणको लागि नेपाल इजरायल जस्तो मिसाइलै बनाउन सक्ने भयो भने नेपालको आन्तरिक कारणले बाहिरको सम्बन्धलाई प्रभावित गर्ने हो, तर त्यो केही सीमित देशहरूमा बाहेक अपवाद हो। अब यसले गर्दाखेरि अहिले नेपालको परराष्ट्र मन्त्रालयमा मैले देखेको कुरो कहाँनिर उहाँहरूले ध्यान पुर्याउनु पर्ने कुरा म देखिरहेको छु भन्दाखेरि विश्वको बाहिरी परिस्थिति एउटा नयाँ खालको कोल्ड वारमा प्रवेश गरिसक्यो। यो युक्रेनकै युद्धबाट कोल्ड वारमा प्रवेश गर्ने नजिक पुगेको थियो। इरान र अमेरिकाको बिचको युद्ध पछाडि कम्प्लिटली यो कोल्ड वारमा प्रवेश गर्यो। तर उति बेलाको सोभियत युनियन र अमेरिकाको कोल्ड वार र अहिलेको यो मूलत चिनको नेतृत्वमा यो ब्रिक्स लगायतको जुन एउटा बहुपक्षीय बहुध्रुवीय शक्तिहरूको गठबन्धन जस्तो छ, गठबन्धन त होइन सहकार्य भनेका छन्, त्यसको नेतृत्वमा चाहिँ यो चिन नै देखिएको छ। यिनीहरूको बिचको यो अहिलेको जुन शीतयुद्ध हो, यो शीतयुद्ध र त्यो शीतयुद्धको एउटा तात्विक डिफरेन्स के हो भन्दाखेरि त्यति बेलाको शीतयुद्ध आर्थिक थिएन, वैचारिक थियो, आइडियोलोजिकल र सामरिक थियो। आर्थिक रूपमा सोभियत युनियन एकदम तल थियो, अमेरिका धेरै माथि थियो। तर हतियारको मामलामा अमेरिकासँग भन्दा बढी मिसाइलहरू र सेनाको ताकत सोभियत युनियनसँग थियो र सोभियत युनियनले आफ्ना सहयोगीहरूसँगको सम्बन्ध पनि सामरिकै बनाएको थियो। इस्ट युरोपदेखि लिएर अफ्रिकादेखि लिएर ल्याटिन अमेरिकासम्म पनि उसको त्यो थियो। त्यसले गर्दाखेरि अमेरिका समाजवादको विरुद्धमा डेमोक्रेसीको पक्षमा संसारभरि लबिङ गरिरहेको थियो। अनि त्यसो गर्दा उसले नन अलाइन मुभमेन्टलाई पनि यो वाहियात चिज हो भनेर जवाहरलाल नेहरूलाई सधैँ त्यो तिरस्कार गरेको कारण अमेरिकाले त्यही कारणले थियो। उता सुकार्नोलाई मारेका कारण पनि त्यही थियो।
उता चिलीको आर्लान्डोलाई मारेका कारण पनि यही थियो, यो नन अनाइन नै थियो। यता इजिप्टको मैले नाम बिर्सेँ अहिले, त्यो राष्ट्रपतिलाई पनि र इराकको राष्ट्रपतिलाई होइन, त्योभन्दा अगाडिको अर्को एकदम बडा समाजवादी टाइपको एकजना नेता थिए, उसलाई पनि हत्या गर्यो।
होस्नी मुबारक
यता सद्दाम हुसेनलाई लगाएर इराकको समाजवादी राष्ट्रपति थियो, त्यसलाई पनि हत्या गर्यो।
राजा
होइन, इरानको चाहिँ राजा, इराकको चाहिँ। यो सबै चाहिँ आइडियोलोजिकलै थियो। अब उता रसिया, सोभियत युनियन इस्ट युरोपमा पुरै आइडियोलोजिकल्ली उपस्थित थियो, क्युबामा आइडियोलोजिकल्ली उपस्थित थियो भनेपछि त्यो आइडियोलोजिकल वार शीतयुद्ध चाहिँ 1993मा सिद्धिँदाखेरि त्यहाँबाट फर्म गर्दै गर्दै आएको अहिलेको यो शीतयुद्ध चाहिँ आइडियोलोजिकल पनि छैन, सामरिक पनि कम छ, यसको नेचर चाहिँ आर्थिक छ। अब रसिया हार्यो किन भन्दाखेरि ऊ आर्थिक रूपमा कमजोर थियो, तर चीन आर्थिक रूपमा कम्पिटिटरसँग बराबरको छ भन्दाखेरि टोटल कन्सन्ट्रेसन नै डलर र डी डलरको कुरा छ, कपलिङ र डिकपलिङको कुरा छ, जोडिने र छुट्टिने खालको कुरा छ। अनि त्यो अर्थतन्त्रसँग जोडिएको हुनाले गल्फ महत्त्वपूर्ण बनिरहेछ। गल्फमा चीनको अलायन्स र अमेरिकाको दुइटै एलायन्स गल्फमा आफ्नो प्रभुत्व चाहन्छ, किनभने तेल छ। त्यसले गर्दाखेरि त्यो अर्थतन्त्रलाई अमेरिकालाई र उसका अलायन्सका मान्छेहरू देशहरूलाई गल्फबाट निकाल्न चाइना र रसिया, भारत लगायतका देशहरू के गरिरहेछन्? कम्प्लिटली डलर कम्प्लिट खत्तम गरिदिएपछि यो मासिन्छ, पेट्रो डलर समाप्त गर्ने स्ट्रेटेजीमा यिनीहरू गइरहेछन्। भनेपछि यिनीहरू पनि असफल छैनन्। साउदी अरेबिया र इरानलाई समेत मिलाउने डिप्लोमेसीमा यिनीहरू इन्भल्भ भएका छन् र अहिले यत्रो लडाइँ हुँदाखेरि पनि साउदी अरेबिया र इरानको बिचमा डिप्लोमेटिक रिलेसन त भत्किएको छैन। यहाँनिर पुग्दा कतार, दुबई अनि त्यो अरू देशमा अमेरिकाको त्यत्रो बेस भए पनि त्यो बेसमा इरानले डङडङ्गी आक्रमण गर्दाखेरि कुवेतले हेराहेरै हुनु पर्यो, इराकले हेराहेरै हुनु पर्यो। इराक त उल्टा इरानकोतिर जान थालिसक्यो, दुबई, यो बहराइन सबै त युजलेस भए। यस अर्थमा यिनीहरूको जित छ। तर अहिले पनि त यथार्थमा भन्ने हो भने एक्ला एक्लै कुरा गर्ने हो भने त अमेरिकै माथि छ नि त। यो शीतयुद्धले नेपालको अवस्थालाई कसरी हेर्ने एउटा आवश्यकता भित्र्याउँछ। अब हिजोको अमेरिका चीनको सम्बन्ध, हिजोको अमेरिका र भारतको सम्बन्धलाई नहेरिकन नेपालको परराष्ट्र नीति हिजोकै पञ्चशील त हाम्रो एउटा मूल्य र मान्यता हो, त्यसलाई नहेरिकन बन्दैन। यसको विश्लेषण भएको मैले पाइरहेको छैन। एक दोस्रो, अर्को रिजनल पर्सपेक्टिभबाट हेर्दाखेरि हिजो भारत गरिब थियो, आज भारत धनी भयो। हिजो भारत कमजोर थियो आर्थिक के अरे सामरिक रूपमा, आज ऊ मिसाइल बनाउने र माथि चन्द्रमा सेटेलाइट खसाल्ने ताकत भएको देश हो। चीनको कुरै नगरौँ, ऊ पनि त्यही रूपमा हो भने हिजो गरिब छिमेकीहरूलाई सन्तुलन गर्ने जुन एउटा स्ट्रेटेजिक ब्यालेन्सको भनौँ न, कहिले इक्विडिस्टान्स कहिले इक्विक्लोजरको कन्सेप्ट जुन थियो, भनेको मतलब नेपालले कार्ड खेलिरह्यो हिजो। महेन्द्रको पालामा पनि, गिरिजाको पालामा पनि, बिपीको पालामा पनि, मतलब अहिलेसम्म पछिल्ला सरकारहरूले थोरै बहुत कार्ड खेले। जस्तो भारतले ब्लकेड गर्यो, केपी ओलीले चीनसँग 16वटा एग्रिमेन्ट गरे, भारत अलिकति न्युट्रलाइज भएर आयो। फेरि भारतसँग अरू सन्धिहरू र सम्झौता भए, अनि फेरि चीन अलिकति न्युट्रलाइज भएको जस्तो सी जिनपिङ आउनुपर्ने स्थिति भयो। अनि यो जम्मै गर्दाखेरि थोरै बहुत त कार्ड त खेलेको छ। त्यो कार्ड खेल्नुपर्ने बाध्यता चाहिँ यिनीहरूको राजनैतिक र यिनीहरूको सामरिक र आर्थिक हैसियत परिवर्तन भएको कारणले भयो, हाम्रो कारणले होइन, उनीहरूका कारणले हाम्रो चाहिँ जुन भू राजनीति हो त्यो तातो भयो। त्यो तातो हुँदा तिनवटा कुरा यसले निर्माण गर्यो। एउटा, भारत र चीन आर्थिक सहयोगको दृष्टिकोणले नजिक आए, त्यो हाम्रो लागि राम्रो पनि भयो, राम्रो नराम्रो पनि भयो। त्यो लिपुलेकको कुरो यही हो। उनीहरू आर्थिक रूपमा नजिक भएर आए, एकअर्कालाई विश्वास गर्न सक्ने भए। परिणाम त्यो हाम्रो जमिन हो भन्ने कुरामा गहिरो छलफलै नगरिकन उनीहरूले एग्रिमेन्ट गरिदिए।
एग्रिमेन्ट गर्ने
यो नराम्रो कुरा हो। अब राम्रो कुरो चाहिँ फेरि के हो भन्दाखेरि भारतले पनि काठमाडौँमा रेल ल्याउन प्रतिस्पर्धा गरिरहेछ, चीनबाट पनि रेल आउने कुरा, त्यो त आर्थिक दृष्टिकोणले टुरिस्ट आउनेदेखि लिएर अरू कुरामा त्यो पोजिटिभ कुरा पनि हो, तर यसलाई ह्यान्डल गर्न सक्ने हाम्रो अवस्था छैन। यसले गर्दाखेरि हामी इक्वी क्लोजरमा आउने हो कि इक्वी डिस्टान्समा आउने हो भन्दा मैले चाहिँ एउटा थ्योरी 2018 देखि नै प्रस्तावित गरिराखेको के हो भने जियोपोलिटिक्स भन्ने कुरै बन्द गरौँ, जियो इकोनोमिक्समा जाउँ। जियो इकोनोमिक्समा जाँदाखेरि हामीले परराष्ट्र र यो असंलग्न त हो, त्यो एउटा डिस्टान्सको थ्योरी मात्रै हो, तर जुन थ्योरी व्यवहारमा प्रयोग हुँदैन त्यो थ्योरीको अर्थ रहँदैन। त्यो थ्योरी व्यवहारमा प्रयोग हुन सक्ने स्थिति छैन भने हामीले अब हाम्रो प्रायोरिटी निर्धारण गर्नु पर्यो। हामीले हाम्रो प्रायोरिटी निर्धारण गर्दाखेरि हामीसँग दुईवटा अप्सन छ, ठुल्ठुला दुईवटा बजार छन्। यो बजार हाम्रो एडभान्टेज भयो, उनीहरूको यो पपुलेसन हाम्रो लागि एडभान्टेजको कुरो हो। अब यसो गर्दाखेरि भारतसँग सांस्कृतिक र धार्मिक रूपले हामी एकदम नजिक जोडिएका छौँ, त्यसकारण हाम्रो अलिकति बढी पोलिटिकल सम्बन्ध व्यवस्थाको कारणले पनि भारतसँगै हुन्छ। यो कुरा अब काङ्ग्रेस, कम्युनिस्ट, रासोपा जे जे भन्छन्, सुरेन्द्र केसी, युवराज सङ्ग्रौला होइन, अब ढकालजी, सबैले यो कुरो मान्नुको कुनै विकल्प छैन। भारत धनी भएर अगाडि गए पनि ऊ अरूलाई सहयोग गर्न सक्ने हैसियतमा अझै पुगेको छैन। उसको त टोटल इकोनोमी भने त 9-10 बिलियन डलरको मात्रै हो, 9-10 सय बिलियनको डलरको मात्रै हो, उसको त ट्रिलियनको मात्रै हो। ऊ त चाइनाको जस्तो करिब 28-30 मा पुगेको छैन। भनेपछि उसले हामीलाई आर्थिक लगानी गर्न सक्ने अवस्था छैन। भएको भए त यो पश्चिमको एमआरजीदेखि लिएर यी जम्मै हाइड्रो इलेक्ट्रिसिटी बनाइहाल्थ्यो नि। ओगट्ने चाहिँ पर्यो, बनाउने पैसा छैन। अनि त्यसपछि हामीलाई के लाग्छ भने यो भारतले ओगटिया मात्रै हो, उसले बनाउन चाहिँ खोज्ने नै हो, तर पैसा छैन के गरेर बनाओस् होइन। अब कसैलाई बिहे गर्छु त भनौँ, बिहे गर्ने पैसै छैन के गर्नु अब, ए यसले त मलाई ओगट्या पो रहेछ त भन्ने पर्या
त्यो चाहिँ अब भारतको पानीको मात्रै स्वार्थ हो, बिजुलीको होइन भनेर यहाँ चर्चा हुन्छ।
हो। यो गलत व्याख्या हो। उसले चाहिँ के भन्दाखेरि बिजुली निकाल्न उसलाई नै बिजुली चाहिएको थियो, निकाल्थ्यो, तर त्यो लेभलका विद्युत चाहिँ हिमाचलमा पनि निकाल्न अनि अरुणाचलमा पनि निकाल्न नेपालमा उसँग पर्याप्त बजेट छैन, त्यो भन्दैन क्या उसले। किनभने धनीले कहिले कहिले सुटुक्क कोदो खान्छ, तर म गरिब भए चाहिँ भन्दैन। भारतको अवस्था यो हो। त्यसैले आर्थिक रूपमा हामीले डिपेन्डेन्स हुन सक्ने भारतसँग अहिले सम्भावना छैन, अरू 15-20 वर्ष हुँदैन। अब त्यसो गर्दा सांस्कृतिक र धार्मिक र राजनीतिक अन्तर्क्रियामा हामी भारतसँग अलिकति नजिक बन्ने कुरा हामी त्यस्तो हुन्छौँ है भन्ने कुरो चीनलाई कन्भिन्स गर्ने हो। र चीनसँग हामीले आर्थिक सहयोग लगानी, खास गरी औद्योगिकरणमा, नेपाललाई कृषिमा आधारित औद्योगिकरणमा चीनको अत्यधिक ज्यादा आर्थिक सहयोग हामीले ल्याउने र फाउन्डेसन, यो एग्रिकल्चर भने त फाउन्डेसन अफ नेसन भन्छ नि त, एग्रिकल्चर बेगर त पनि प्रविधि बेगर, मोबाइल बेगर बाँच्न सकिन्छ, भात बेगर त बाँचिँदैन नि। यसमा चीनलाई ल्याउँदा हामीले भारतलाई भन्ने कुरो के हो भने हामी पोलिटिकल्ली एग्रिमेन्टहरू अरू चीनसँग हामी गर्दैनौँ, त आर्थिक रूपमा तपाईँहरूले दिन नसक्ने भएको हुनाले आर्थिक रूपमा खास गरी इन्डस्ट्रियलाइजेसन र एग्रिकल्चरको इन्डस्ट्रियलाइजेसन र हाम्रो रिसोर्सको इन्डस्ट्रियलाइजेसनमा तपाईँहरूका मार्केट प्रयोग गर्न हाम्रो सक्षमता बनाउन चीनसँग हामी काम गर्छौँ। त्यसकारण यसलाई हामी चाहिँ सहकार्य ट्राइलेटरलिजम भन्छौँ। त्यसकारण अब नन एलाइनमेन्ट भन्नु परेन, ट्राइलेटरलिजममा हामी जान्छौँ है भन्ने कुरो भारतलाई कन्भिन्स गर्न मजाले सकिन्छ। त्यो कन्भिन्स गर्न सक्ने यिनै युनिभर्सिटीमा पढेका प्रोफेसरहरू छन्, तर अघिल्ला सरकारले पनि कहिल्यै खोजेन, अहिलेको सरकारले पनि खोजेको छैन र यो बारेमा विश्लेषण भएको छैन अहिले पनि। र उहाँहरूले भन्न चाहिँ सद्भावपूर्ण तरिकाले, सही तरिकाले भने हो, नेपाललाई भाइब्रेन्ट बनाउने, ब्रिज बनाउने, यो नेपाललाई ब्रिज बनाउनुपर्छ भन्ने मेरो शब्द हो। मैले जियो इकोनोमिक्सको किताबमा लेखेको कुरा हो र धेरै ठाउँमा मैले यो चाहिँ ब्रिज बन्नुपर्छ, अब यो तरुल होइन, यो ब्रिज बन्नुपर्छ भन्ने चाहिँ मैले भन्दै आएको कुरा हो। अब तर जियो इकोनोमिक्समा गएर यसलाई ब्रिज बनाउँदा दुईवटा पपुलेसनलाई हेर्दा पहिलो कुरो हामीले हाम्रो सक्षमता निर्माण गर्न सक्नुपर्छ, हामीले डिल गर्न चाहिँ सक्ने सक्षम। त्यही कारण मैले भन्दै आएको कुरो के हो भने परराष्ट्र मन्त्रालयलाई फ्रन्टल अर्गनाइजेसन, फ्रन्टल मिनिस्ट्री बनाउनुपर्छ नेपालले। र मान्छे चाहिँ के भन्दाखेरि परराष्ट्र मन्त्री हुन चाहिँ मरिहेरोस् क्या नेपालमा। त्यसको लागि बेसिक मिनिमम योग्यता पनि तोकिदिएर परराष्ट्र मन्त्रालयभित्र चाइना हेर्ने अलग्गै 12-14 जना एक्सपर्ट भएको डेस्क, भारत हेर्ने अलग्गै डेस्क, युरोप हेर्ने अलग्गै डेस्क, अमेरिका हेर्ने अलग्गै डेस्क लगायत थुप्रै रिसर्च युनिट भएको कुरो त्यो एउटा मात्रै मन्त्रालय भएको हुनाले अरू मन्त्रालयका धेरै ठुला खर्च छन्। यसको चाहिँ धेरै ठुलो एक्सपान्सन गर्दा पनि 4 करोड 5 करोड रुपियाँ बढ्ने होला। त्यो फ्रन्टल मिनिस्ट्रीले चाहिँ 24 घन्टा हाम्रा चाहिँ मतलब यो गर्ने, यसलाई भाइब्रेन्ट बनाउने हो, यसलाई भाइब्रेन्ट स्टेट भने हो। तर उहाँहरूले एउटा गलत शब्द प्रयोग गरिदिनु, त्यो बफर भन्ने। नेपाल बफर होइन, नेपाल भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखिको स्वतन्त्र देश हो। अनि हिजो ब्रिटिस उपनिवेश हुँदैखेरि नेपाल छ, 1923मा नेपाल स्वतन्त्र हो भन्ने त उपनिवेशले पनि स्वीकार गरेका छ। र हामीलाई के भन्दाखेरि जङ्गबहादुरभन्दा अगाडिदेखि चाइना, ब्रिटिसले पनि चाइनाले पनि हामीलाई अलङ्कारहरू, पदकहरू दिने गरेका छन्। र हाम्रो ठाउँबाट भारत र चिनको बिचमा कहिले पनि लडाइँ छैन। त्यो 1962को लडाइँ त भारत र चिनकै त्यो टेरिटोरीमा भएको हो नि। त्यसकारण यो बफर भन्ने शब्दले अत्यन्तै एउटा विवाद क्रिएट गरेर इन्टरनेसनल लमा बफर भनेको दुईटाको बिचमा लडाइँ हुन रोक्ने, न्युट्रलिटीमा जानुपर्ने देशलाई बुझाउँछ। जस्तो स्विजरल्यान्ड, जर्मनी र फ्रान्सको बिचमा बफर हो, त्यही कारण ऊ तटस्थ भएको हो। त्यसकारण हामी तटस्थ हौँ, तर तटस्थ हामी बफर भएर होइन। तटस्थ चाहिँ के भन्दाखेरि हाम्रो सिमाना जोडिएकै कारणले बफर हुने होइन, किनभने हाम्रो इतिहासले नै यो बफर होइन। र हाम्रा लागि त भारत र चिनको बिचमा लडाइँ कहिले पनि छँदै छैन नि।
यो लिपुलेखमा चाहिँ भारत र चीनले गरेको सहमतिलाई नेपाल सरकारले जसरी प्रतिक्रिया गर्यो त्यो चाहिँ काफी छ कि त्यसमा के गर्नु पर्थ्यो?
यसमा नेपालको तर्फबाट पनि एउटा भयङ्कर ठुलो गल्ती छ। अब यो मैले त्यहाँ पढाउन जाँदाखेरि यी कुराहरू प्रोफेसरहरूसँग हुन्छन्, सोध्छन् उनीहरूले, अनि उनीहरू चाहिँ धेरै अवेर छन् हाम्रो यो समस्यामा पनि। उनीहरू के भन्छन् भन्दाखेरि नेपालको त्यो जुन नक्सा थियो नि पहिलाको, यो केपी ओलीले चुच्चे बनाउनुभन्दा अगाडिको नक्साको आधारमा हिजो नाप नक्सा भयो।
हो,
हिजो नाप नक्सा हुँदा त्यो ट्राई जङ्सन भन्ने एउटा जुन ठाउँ छ, त्यो ट्राई जङ्सनमा पिलर नगाडिएकै कारण चिनियाहरूले त्यो नेपालको भाग पर्छ भनेर उनीहरूले भारतको दाबी अस्वीकार गरेरै भारत र चिनको बिचको त्यो सिमाना पनि अनिर्णित रहेको हो त्यहाँ। भनेपछि चिनियाहरू त्यति बेला नेपालकै पक्षमा उभिएको हो र नेपालकै पक्षमा चाहिँ त्यो ट्राई जङ्सन क्रिएट गरौँ भन्ने उनीहरूको हिजो भनाइ हो। त्यति बेलासम्म उनीहरूको नियत खराब देखिँदैन। अब उति बेला चाउ एनलाई, माओ सेतुङ अनि त्यसपछि त्यति बेलाको परराष्ट्र मन्त्री छन् यी जस्ता पोलिटिकल्ली सार्प र नेपालको बारेमा धेरै जानकार भएका नेताहरू थिए। त्यसकारण उनीहरूले यो भारतसँगको एग्रिमेन्टलाई प्रष्टै उनीहरू बुझ्थे र यो कुरो कहिले पनि अगाडि बढेन। तर अब उनीहरूकोमा पनि लिडरसिपमा धेरै ठुलो ट्रान्जिसन भयो। पोलिटिकल्ली अवेर लिडरहरूभन्दा मोर टेक्निकल इकोनोमिक डेभलपमेन्टलाई अगाडि लाने नेताहरू आए। अब हु जिन्ताओ पनि इन्जिनियर नै हो, जियाङ जिमिन पनि इन्जिनियर, सी जिनपिङ इन्जिनियर, यो जम्मै इन्जिनियर प्रधानमन्त्रीहरू यसरी आए। यिनीहरूलाई यथार्थमा भन्ने हो भने जसरी नेपालीहरूलाई चिनको बारेमा एकदमै थोरै थाहा छ, त्यसै गरी चिनियाहरूलाई पनि नेपालको बारेमा एकदमै थोरै थाहा छ। उनीहरूले त्यो इन्डियाले यिनीहरूलाई अलिकति सुरुमा एग्रिमेन्ट गर्ने बेला चाहिँ झुक्यायो, त्यो नक्सामा त त्यो थिएन नि। यिनीहरूले 2015-16 सालतिर वा 14 सालतिर कहिले पहिले त्यो प्रिलिमिनरी मेमोरेन्डम गर्दाखेरि, त्यति बेला यो ली खसियाङ भएको बेलाको कुरा हो, त्यति बेला यिनीहरूले गरे। अब अहिले उनीहरू के भन्छन् भन्दाखेरि यहाँ चर्चा उठ्ने बित्तिकै उनीहरू नक्सा हेर्छन्, नक्सामा छैन। नेपालले आफ्नो आधिकारिक नक्सा, गजबको कुरो त उनीहरूले भनेअनुसार नेपालले आधिकारिक रूपमा त्यो नक्सा पारित गरेपछि यो हाम्रो नक्सा हो भनेर आधिकारिक लेटरसहित भारतीय सरकारलाई पनि पठाएको छैन आजसम्म। भारतले पनि हेरेरै जाने हो र चिनलाई पनि पठाएको छैन। अब भारतीयहरूले त बुझ्छन् हाम्रो भाषा पनि, त चिनियाहरूलाई त्यो किन नपठाएको अहिलेसम्म? अब यो चाहिँ नचाहेर होइन होला, यो हामीले पास गरेको यो नक्सा त हाम्रा छिमेकीलाई पठाउनुपर्छ भन्नेसम्म परराष्ट्र वा त्यो नक्सा पास गर्ने यो भूमि सुधार मन्त्रालयलाई थाहा भएन र प्राइम मिनिस्टरलाई पनि थाहा भएन। र अब अहिले उनीहरू के भन्दाखेरि हामीलाई तपाईँहरूको बिचमा विवादै थाहा भएन भन्ने उनीहरूले भन्छन्। एउटा कुरा हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि पहिलो एग्रिमेन्टको बारेमा कुरा उठेर यो मैले ठ्याक्कै मिति बिर्सेँ, भारतीय एम्बेसीको अगाडि त्यति बेला लिपुलेक लिम्पियाधुराको बारेमा जुलुस भयो। त्यसपछि त्यो चीन पनि त्यसमा संलग्न भएको कुरो उठ्दाखेरि चिनिया एम्बेसीले एउटा विज्ञप्ति चाहिँ के जारी गर्यो भने नेपालको सिमानालाई छोएर हामीले एग्रिमेन्ट गरेका छैन भन्ने विज्ञप्ति जारी भएको हो।
त्यो पहिला 72 सालमा
72 सालभन्दा अलिक पछाडि हो जस्तो लाग्छ। अब अहिले सायद उनीहरूलाई यो नेपालको सिमाना जोडिँदो रहेछ भन्ने चाहिँ उनीहरूले अहिले थाहा पाए र त्यति बेला केपी ओलीले सी जिनपिङसम्म पनि कुरा उठाएको, भलै त्यो मिटिङमा उनले यो कुरो गर्नु हुँदैन थियो, त्यो डिकोरम र प्रोटोकल मिल्या छैन, राष्ट्रपतिसँग यो कुरो गर्ने नै होइन, उनले आफ्नो काउन्टर पार्टसँग गर्ने कुरा हो यो। र त्यसको चाहिँ त्यहाँ एक्सपर्ट्सहरूको मिटिङ राख्नु पर्थ्यो, प्रधानमन्त्रीले बोल्ने कुरा होइन, एक्सपर्ट्सहरूको उताको एक्सपर्ट्सहरूसँग मिटिङ राख्नु पर्थ्यो। तर त्यसपछि उनीहरूले त्यहाँ सी जिनपिङले भनेको कुरामा पनि हामी यो अध्ययन गर्छौँ, नेपालको हित विरुद्ध हामी गर्दैनौँ भन्ने खालको कुरोमा क्वेसन चाहिँ के भने किन अहिले नयाँ आएको सरकार पनि राम्रो टिम लिएर इन्डिया र चाइना गएर कुरा गर्दैन। यसमा मेरो एउटा लामो करिब करिब 35 पेजको रिसर्च गरेको अनुसन्धानमूलक लेख छ, सबै ऐतिहासिक तथ्य नक्साहरूदेखि लिएर यो 1815 को मलौन एग्रिमेन्टको दफा 5 को कुरालाई पनि लेखेर त्यो चाहिँ बङ्गलादेशको यो ल एन्ड डेभलपमेन्ट जर्नल, बङ्गलादेशको यो बिलिया भन्ने ठुलो थिङ्क ट्याङ्क संस्था हो, त्यसको जर्नलमा प्रकाशित भएको छ। त्यो चाहिँ 6 महिनासम्म जर्नलमा भयो, पछि त्यो जर्नलबाट आफै हट्यो। मैले बुझेँ यो कुनै देशको प्रेसरले हट्यो भन्ने। पछि बङ्गलादेश गएको बेला मैले अलिकति कम्प्लेन गरेँ, प्रकाशित भएको जर्नलहरू हटाउने भनेपछि उनीहरूले फेरि हाले, तर त्यो जुन प्रिन्टेड जर्नल छ त्यसमा चाहिँ छ, तर अनलाइनमा हालेनन्, तर त्यसको कपी चाहिँ छ।
अनलाइनमा
त्यसकारण यी चिजहरूलाई लिएर हेरेर अहिलेको सरकारले यसलाई इस्यु बनाएर लडाइँ गर्ने इस्यु होइन, वार्तामा जानुपर्छ, पटक पटक वार्तामा जानुपर्छ र अन्तर्राष्ट्रिय न्यायालयमा जाने कुरालाई यो चीनले भारतले चाहिँ त्यत्रो ठुलो कुरो मान्दैन क्या। भोलि कुरा मिलेन भने यो चाहिँ हामी प्रस्ताव लिएर जान सक्छ नि नेपालले इन्डियामा, तपाईँहरू हाम्रो हो भन्नुहुन्छ, तपाईँहरू इतिहास मान्नुहुन्न व्यवहार भन्नुहुन्छ, हामी इतिहासबाट यो इस्टाब्लिस गर्छौँ। इन्डियाको भनाइ हिजो थिएन भन्ने त होइन नि, त्यो ऐतिहासिक तथ्यले पुष्टि गर्दैन त्यो कुरालाई, त्यसलाई प्रमाण मानिँदैन भने त्यो त उसको तर्क हो त। जति अन्तर्राष्ट्रिय अदालतका फैसला छन् त्यो त ऐतिहासिक दस्तावेजहरूलाई त प्रमाण ल्याएको छ भन्दा तपाईँ र हामी दुवै जाउँ संयुक्त रूपमा अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पेस गरौँ, हेरिदिनुहोस् भनेर पेस गरौँ, वकिल लिएर जाउँ, बहस गरौँ। संयुक्त राष्ट्रसङ्घले सबै हेर्दाखेरि प्र्याक्टिकल्ली अब हाम्रो काहीँ मिस्टेकबाट तपाईँहरू कहाँ गएको रहेछ, हामीले लामो समयसम्म भोगाधिकार प्रयोग गरेनछौँ भनेर भोलि फैसला गऱ्यो भने ठिक छ, तर ऐतिहासिक तथ्यबाट यो नेपालको देखिन्छ भन्ने कुरा तपाईँहरूले पनि मान्नुपर्ने कुरा त 1815 को जुन सिज फायर एग्रिमेन्ट छ, मलौन कन्भेन्सन भन्छ त्यसलाई ब्रिटिसहरूले, त्यहाँ के लेखिएको छ भने नेपालको बाँकी रहेको 150 सैनिक, एउटा कालीतोप र उनीहरूले पर्सनल प्रयोग गर्ने हतियारदेखि उनीहरूका गुन्टामुन्टा लिएर काली नदी तर्नुपर्ने र काली नदीको खोलामा प्रवेश गरेपछि मात्रै तिमीहरू फर्किनु भनेर ब्रिटिसको आदेश छ क्या। भनेपछि जहाँ पानी कुल्च्यो उतापट्टि त्यो पानी कुल्चेको ठाउँ नेपालको सिमाना हो। माधवजीले बडा ठुलो थ्योरी ल्याइदिए, महाकाली साझा पानी आधा, यहाँनिर हामीले चुकेका छौँ। त्यसकारण परराष्ट्र सम्बन्धलाई अब पृथक तरिकाले हेर्नुपर्छ, यसलाई जियो इकोनोमिकल्ली र विश्व परिस्थितिबाट हेर्दा। अघि यहाँले इरानको पनि कुरा उठाउनुभयो, इरान र नेपालको अवस्था एउटा कारणले सिमिलर छ। इरान रसियाको पश्चिम पूर्व, पश्चिम यो के अरे दक्षिण पूर्वको जुन त्यो अजरबैजानबाट माथि हो, त्यो चुच्चो रसियामा पुग्ने एक्सेसको रूपमा छ, जोडिँदैन तर त्यहाँबाट सजिलै रसियामा प्रवेश गर्न पाइन्छ।
त्यहाँ बिचमा कुनको भूमि
त्यो आर्मेनिया, अजरबैजानहरू छन्, तर त्यो नाका एकदम थोरै छ यो हाम्रो बङ्गलादेश र नेपालको जस्तो। त्यहाँ कुनै देशबाट सहज रूपबाट पश्चिमा शक्ति चाहिँ जस्तो अजरबैजानसँग राम्रो सम्बन्ध भने स्वाट्टैभित्र छिर्न सक्छ। यो स्ट्रेटेजिक छ। त्यसकारण अमेरिकाले इरानमा आफ्नो सरकार बनाउन चाहन्छ। आफ्नो सरकार बनाउन सकेन भने उसले विद्रोह गराउँछ, रेजिम चेन्ज गर्न खोज्छ। किन भन्दाखेरि त्यसलाई लोकेसन वाइज स्ट्रेटेजिकल्ली यो महत्त्वपूर्ण छ। त्यसकारण इरान र अमेरिकाको लामो समयसम्म यो द्वन्द्व यथावत रहन्छ। तर उनीहरूले अमेरिकासँग लडे किनभने इरानीहरू देशभक्त छन्, उनीहरू मेरो देशमा बम खस्छ भने म मर्न तयार भनेर त्यो सारा मान्छे बाटामा आइदिएको कुरो। नेपालीहरू हाइपोक्राइट छन्, धेरै भागेर जाने पनि धेरै छन्। अमेरिकामा बसेर उताको नागरिकता लिएर यहाँ सरकार परिवर्तन गर्न चाहनेको सङ्ख्या पनि धेरै छ। नेपाल पनि ठ्याक्कै चीनसँग यो अब पश्चिमपट्टि भनौँ न, उसको पश्चिम दक्षिण सिमानामा नेपाल छ। उता अमेरिकाबाट सिन्जियाङ र रसिया प्रवेश गर्ने, यता नेपालबाट सिन्जियाङ पुग्ने र टिबेटलाई डिस्टर्ब गर्ने स्ट्रेटेजिक लोकेसनमा नेपाल पनि भएको हुनाले पश्चिमको इन्ट्रेस्ट पनि अत्यन्तै धेरै ठुलो बाक्लो छ नेपालमा। त्यसले गर्दा दुईटा छिमेकीहरूको सन्तुलनको बिचमा तेस्रो आउँछ। दुईटासम्म लड्दा त ठिकै हुन्छ, दुईटा बाघको बिचमा एउटा बाख्रो छ भने त्यो बाख्रो मर्दैन क्या,
कसले खाने कसले खाने।
कसले खाने भन्ने। तर तेस्रो आयो भने त्यो बाख्रो मर्छ। त्यसकारण यहाँ चाहिँ धेरै मान्छेको भनाइ के भने धेरै देशसँग सम्बन्ध गर्नुपर्छ भन्ने कुरा राजा महेन्द्रको पर्फेक्टली स्ट्रेटेजिकल्ली सही डिसिजन थियो। त्यति बेला त्यो पावर डेभलप भएको थिएन, त्यसकारण महेन्द्रले बडा बुद्धिमत्तापूर्वक रसियालाई पनि सहयोगमा ल्याए, चाइनालाई पनि ल्याए, अमेरिकालाई पनि ल्याए, जर्मनलाई पनि ल्याए। सो उनीहरू चारवटा हुँदा यहाँ ब्यालेन्स भयो। तर अहिले चाहिँ के छ भने छिमेकी प्लस अर्को एउटा ल्याउने बित्तिकै यसले धेरै ठुलो तनाव क्रिएट गर्नेवाला छ। अब त्यसो गर्दा चौथो पनि ल्याउनु पर्यो, रसिया पनि ल्याउनु पर्यो भन्दाखेरि इम्ब्यालेन्स कस्तो हुन्छ फेरि भन्दाखेरि मोर रसिया इन्डिया एकापट्टि हुन सक्छन्, अमेरिका अलगै र चिन भन्दाखेरि यो दुईटाको बिचमा हामीले सन्तुलन गर्न आदत बसेर आएको हाम्रो फरेन पोलिसी, यो तिनटाको बिचमा सन्तुलन गर्ने हामीलाई आदत पनि छैन, सिद्धान्त पनि छैन। त्यसकारण हामी अल्मलिया छौँ क्या। अब अहिलेसम्म त खाएको छैन बाख्रालाई, तिनटा छन् त्रिकोण भएर बसेका, अब कुनै दुईटा अलिकति नजिक भइदियो भने त सिद्धियो नि। र अहिलेको स्ट्रेटेजिकली त्यसो हेर्दाखेरि हामीले हेर्नुपर्ने कुरो परराष्ट्र मन्त्रालयले गम्भीर रूपमा एक्सपर्ट्सहरूको मन्त्रालय बनाउनु पर्ने चाहिँ के कारण छ भने भारत र अमेरिकाको बिचमा पनि कन्ट्राडिक्सन छ, भारत र चीनको बिचमा पनि कन्ट्राडिक्सन छ, भारत र चीन र अमेरिकाको बिचमा पनि कन्ट्राडिक्सन छ, अनि फेरि अमेरिकाको पनि भारतसँग भन्दाखेरि तिनटै देशको तिनटासँग कन्ट्राडिक्सन छ। यो तिनटा अन्तर्विरोधहरूलाई सन्तुलन गर्ने उपाय चाहिँ के हो त भन्ने बारेमा कुनै युनिभर्सिटीले छलफल पनि गरेका छैन, नेपालको मिलिट्रीले यसबारेमा सोचेको पनि छैन, पुलिस र सशस्त्र त सोध्दै सोध्दैन, उनीहरूलाई यो चासोकै कुरा हुँदैन, परराष्ट्र मन्त्रालय पनि यो बारेमा विश्लेषण गरेको छैन। हामी एकदम अप्ठ्यारो स्थितिमा छौँ। यस्तो स्थितिमा मैले चाहिँ यो रिसर्च गरेर इस्टाब्लिस गरे मेरो मान्यता चाहिँ भइसकेको कुरा होइन, तर म के भन्छु भन्दाखेरि यस्तो अवस्थामा दुईटा कुरा हुनसक्छ। एउटा, हाम्रो सबै रिलेसन आर्थिक मात्रै हुने, पोलिटिकल नहुने, र दोस्रो हाम्रो कूटनीति टोटल्ली नागरिकको हुने, नागरिकहरूको बिचको यो सिटिजन टु सिटिजन सम्बन्धलाई चाहिँ अत्यधिक ज्यादा महत्त्व दिने, सरकार टु सरकार सम्बन्धलाई एउटा स्ट्रेटेजिक कूटनीतिक लेभलमा मात्रै राख्ने। त्यस अर्थमा हामीले जान सकेनौँ भने देशले भोलि दुर्घटना भोग्न सक्छ।
प्रधानमन्त्री बालेन शाहले चाहिँ अघिल्लो सरकारभन्दा अलिकति फरक सङ्केत के दिनुभएको छ भने उहाँले राजदूतलाई एक्लै एक्लै भेट्नु भएको छैन, सबै देशका राजदूतहरूलाई सामूहिक रूपमा भेट्नुभयो। डोनाल्ड ट्रम्पका प्रतिनिधि आउँदाखेरि उहाँले भेट्नु भएन। भारतीय विदेश सचिव नेपाल आउँदै हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीसँग चाहिँ भेट कन्फर्म नभएको कारणले उहाँ आउनु भएन भन्ने समाचारहरू आइरहेको छ। प्रधानमन्त्रीको यो सङ्केतलाई चाहिँ हामीले कसरी बुझ्ने?
अघि मैले यसबारेमा अलिकति त सङ्केत गरिसकेँ। हामीले नेपालको सामर्थ्य निर्माण गरेर पुग्ने ठाउँ चाहिँ उहाँले गरेकै ठाउँ हो। हामीले खोकुलो भनौँ न, सिआइडीको हाकिमले पनि आएर प्रधानमन्त्री भेट्दाखेरि देशको हालत यो भएको हो। यसैले देशको कूटनीति लथालिङ्ग पनि भएको हो।
अझ यहाँका मन्त्री चाहिँ थाहा नै नदिकन भारत र चीन पुग्ने पनि गरेको कारणले पनि यो भएको हो। र नेपालले यसै गरी विदेश देशको प्राइम मिनिस्टर भने चाहिँ एउटा भुसुनो होइन, त्यो पनि रेसिडेन्समा गएर भेट्ने कुरा पापै लाग्दो स्थिति। हिजो देउबा, प्रचण्ड, केपी ओलीले त सधैँ रेसिडेन्समा भेट्या हो नि त, त्यो बाहिरबाट आएको तिनीहरू उनका परिवारका नातेदार हुन् र रेसिडेन्समा भेट्न यति पनि प्रोटोकल नराखेको कारणले देश चाहिँ यहाँ पुगेको हो। सामर्थ्यमा पुगेर हामीले गर्ने कुरो बालेनले जे गरे हो त्यही हो, तर त्यहाँ पुग्न हामीले अलिकति मेहनत गर्नु आवश्यक छ। त्यसैले यसलाई अलिकति व्यवस्थित गरेर अहिलेको अवस्थामा भारत र चीनसँगको सन्तुलनलाई हामीले बजारलाई पनि हेर्दाखेरि र भारतसँगको सांस्कृतिक र धार्मिक समीपता र राजनीतिक सहकार्यमा अलि बढी र चीनसँगको आर्थिक कुराको कारणले गर्दाखेरि उनीहरूसँग बढी हामीले पारिवारिक कुराहरू भनौँ न, देशको पारिवारिक कुरा पनि गर्नुपर्ने भएको हुनाले पहिल्यै टाइम लिएर त्यहाँको सचिवले भेट्छु भन्दाखेरि भेट्दिनँ भन्नु अहिलेको दृष्टिकोणबाट सही हुँदैन। परराष्ट्र मन्त्रीलाई राखेर भेट्नुपर्छ, परराष्ट्र सचिवलाई राखेर भेट्नुपर्छ। यसलाई अलिकति बढाएर लाँदाखेरि अनि एकाध वर्ष पछाडि चाहिँ मन्त्रालयहरूलाई दक्ष बनाइसकेपछि सचिव भेट्न आउने हो भने पहिला परराष्ट्र सचिवसँग भेट्नुहोस्, उनले मलाई ब्रिफिङ गर्छन् भन्न सकिन्छ। तर अहिले त हामी हाम्रो परराष्ट्र नीति नै डिफाइन गरिरहेको छैनौँ नि त। यो बेलामा त भेटघाट गर्नुपर्छ, तर रेसिडेन्समा होइन, कार्यालयमा, एक्लै होइन। र जसरी भारत र चीनमा हुन्छ, प्रधानमन्त्रीले भेटेको चाहे सचिव होस् वा परराष्ट्र मन्त्री जोसुकै होस्, उसँग भएको सबै कुरा रेकर्डेड आर्काइभ्समा रेकर्डेड भएर राख्ने गर्नुपर्छ। त्यो हुने बित्तिकै क्रमशः हाम्रो सामर्थ्य बढ्दै अगाडि जान्छ। अब सामर्थ्य हुँदाको अवस्थामा उसले गरेका कुरा देशलाई चाहिएको कुरा हो, तर त्यो ठाउँमा नपुगेको हुनाले यसले रिपर्कसन के कुरा गर्छ भन्दाखेरि नपाकेको पिलोलाई पहिला अलि बढी निचोरिदियो भने चाहिँ त्यो कटमिरिन्छ भन्छन् नि, त्यसपछि बहुत दुःख दिन्छ। अब हिजो मैले धेरै त्यो भिडियोहरू बेलुका न्युज इन्डियाको न्युजहरू हेर्दाखेरि यसलाई उनीहरूले यति धेरै उछालिरहेछन् त्यो बैठक क्यान्सल गरेको, त्यसको रिपर्कसन चाहिँ सरकारदेखि सरकारमा त्यति धेरै ठुलो नहोला, तर नेपालको इग्नोरेन्ट मास, यो असचेत मास र भारतको जुन असचेत मास छ नि, अब यसको लडाइँ चाहिँ रक्सोलमा हुन्छ क्या। त्यहाँ रक्सोलको मान्छेले के भन्न थाल्छ भने तुम्हारा प्राइम मिनिस्टर हमको ऐसे करता है, यहाँ लडाइँ हुन्छ। त्यो जिङ्गोइस्ट पत्रिकाहरूको बिचको लडाइँ सुरु हुन्छ। यो अहिले दिनु हुँदैन थियो एक। दोस्रो कुरो, ब्यालेन्सकै कारणले हिजो पृथ्वीनारायण शाहका पालादेखि र भारतको र चीनको ऐतिहासिक घटनाहरूलाई हेर्ने हो भने सम्राटहरूले पनि बोलाएर इन्भोइजहरूलाई, त्यो राजदूतहरूलाई भेट्ने गरेको पाइन्छ सूचना पठाउनका लागि। त्यसैले राजदूतहरू उसका खुसले कुरा गर्न आउने होइन कि मलाई चीनमा केही कुनै कुरा सूचना सहकार्यको वा उनीहरूको बारेमा केही प्रष्टताको लागि चाहियो भने मैले बोलाएर तपाईँहरूको बारेमा यो के हो, हाम्रो गाडी केरुङमा रोकिएको भन्ने कुराहरू चाहिँ के छ यसलाई बुझिदिनुहोस् भनेर सूचना पठाउनको लागि उसलाई बोलाएर आफूले भेट्ने हो। त जेनरली के भने एउटा अनरेबल सिचुएसनमा एउटा सेरेमनीमा संसारभरि सबै राजदूतलाई भेटेर कुराकानी गर्ने कुरा यो नर्मल कुरा हो। तर सरकारको तर्फबाट पोलिटिकल्ली संसारमा कुनै पनि देशमा राजदूतहरूलाई एकैचोटि बेलाएर राष्ट्र प्रमुखले भेट्दाखेरि राजदूतहरू जाँदैन, त्यसलाई उनीहरूले उचित मान्दैन।
अर्को चाहिँ यो हाम्रो सीमा नाकामा अहिले 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदाखेरि भन्सार तिराउने एउटा छ। अर्को चाहिँ कतिपय भारतीय सामानहरू केरा लगायतका सामानहरू रोकिरहेको अवस्था छ। सरकारले भारतबाट आउने सामानहरू, व्यापारीले ल्याउने सामानहरूमा एमआरपी लगाउने भनेर अर्को एउटा हडल जस्तो देखिएको छ। यो हाम्रो साइडबाट हेर्दाखेरि यो ठिक देखिन्छ, तर परराष्ट्र सम्बन्धको हिसाबले भारतसँगको सम्बन्धले यसलाई केही हेर्छ, फरक पर्छ कि?
होइन, अब त्यसलाई चाहिँ अब जस्तो भनौँ न, हामी काठमाडौँमा बस्दाखेरि यहाँ महँगो किरा किनेर खानु पर्दाखेरि बहुत पीडा हुँदो रहेछ, तर यथार्थमा झापामा गयो अनि मोरङमा गयो, तल मधेसका जिल्लाहरूमा गयो भने यहाँ 450 रुपियाँ 500 रुपियाँ दर्जन केरा पुग्दाखेरि म झापा अस्ति जाँदा 70 रुपियाँमा पनि झापाको केरा बिकिरहेको थिएन। अनि त्यो किसानहरूले डङ डङ पाक्न लागेका केराहरू काटेर ढालिराखेको स्थिति भन्दाखेरि इन्डियाबाट आउने सस्तो मालले नेपालको किसान मरेको कुरालाई हेर्दाखेरि यो आवश्यक थियो एक। दोस्रो कुरो, नेपालमा उत्पादन भएको चिज चाहिँ काँकरभिट्टाबाट त्यो बोर्डरका सबै किशनगञ्जतिरबाट नेपालमा उत्पादन भएको भनौँ न, हाम्रो जो जो चिजहरू छ, डेरीको दुधदेखि लिएर तपाईँको यो जुसहरूसम्म, चियाहरू सबै राति उता जाने अनि बल्कमा उता जाने, अनि उनीहरूले उताबाट त्यसलाई यता सस्तोमा पठाइदिने, त्यो यताको सामान मास्नको लागि क्या।
चियाहरू।
गर्दाखेरि झापा, बिर्तामोड, गरामुनि, के अरे यो धुलाबारी, काँकरभिट्टातिर जति पनि नेपाली साना उद्यमीहरू थिए, उनीहरूले ब्याङ्कको लोन लिएर गरेका उद्यमहरू चाहिँ सबै ध्वस्त। अनि उताबाट सामान आउने, अलिकति सस्तो 3 रुपियाँ 4 रुपियाँ सस्तो सामान आउने, जस्तो कुरकुरे भनौँ न, अनि यता नेपाली उद्यमीहरूले निकालेको कुरकुरे जति चाहिँ सबै डिस्ट्रोय गरिदिने। भन्दाखेरि नेपालको मार्केट डिस्ट्रोय गर्न जुन भइरहेको थियो, तर प्रश्न त्यो बोर्डरबाट आइराखेको 100 रुपियाँलाई नियन्त्रण गर्ने कि नगर्ने भन्दा पनि राति हुने कालाबजारी जुन छ नि, यो कालाबजारी रोक्नुपर्ने कुरा चाहिँ थियो। तर कालाबजारी र एमआरपी लगाउने कुरामा चाहिँ बोर्डरमा मैले देखेको त्यो मान्छेले ल्याएको 4-5 किलो चामलदेखि लिएर 4-5 किलो मल यतापट्टि पाइँदैन, त्यो बाटामा फ्याँक्ने कुरा र त्यसलाई चाहिँ खोसेर पुलिसले सशस्त्रले र त्यो सिज गर्ने जुन छ नि, त्यो कुन कानुन अन्तर्गत भइरहेको हो? त्यो त उसलाई जरिमाना पो गर्ने होला त, उसको सामान खोज्न पाइन्छ? पाइँदैन नि। अनि एउटा कुरा फेरि हाम्रो ट्रेडिसनलिजम छ नि त, उ त्यहाँ रसुवाको मान्छे त केरुङमा गएर किनेर ल्याउँछ त, अनि वीरगन्जको मान्छे उता जाने कुरा, त्यसमा लिमिट रहनुपर्छ। त्यसले पर्न चाहिँ कसलाई असर पर्दो रहेछ भन्दाखेरि गरिबलाई, किनभने यतापट्टि चिनी महँगो छ, उतापट्टि चिनी सस्तो छ, त्यो उतापट्टि हिँडेर खुट्टाले गएर लिएर 10 रुपियाँ जोगाउनका लागि लिएर आउने मान्छे चाहिँ होइन, तर ठुला मान्छेलाई त आपत परेको छैन। त्यसैले सरकारले यो बारेमा गर्नुपर्ने कुरा मैले पहिला पनि धेरैचोटि सुझाव दिएको, वीरगन्जको साथीहरूलाई पनि जहाँ जहाँ बोर्डरका सिटीहरू छन्, मैले मेयरहरूलाई के भने भने तपाईँहरू यो बजारबाट जुन भान्सारभन्दा मास्तिरपट्टिको खुल्ला भाग छ नि, त्यो दुईटा भागमा तपाईँको मजाले बियर खान पाउने, सेकुवा खान पाउने, तपाईँको चाहिँ जिनको पेन्ट किन्न पाउने, त्यसपछि विचित्र विचित्रका चाहिँ रेस्टुरेन्टहरू बनाइदिनुहोस् न। माथि वीरगन्जमा चाहिँ पस्नु नदिनुहोस्, नेपालगञ्जमा चाहिँ पस्नु नदिनुहोस्। त्यो 2 किलोमिटरमा दुईतिर हामीले यो चिनियाहरूले अरू बोर्डरमा गरे जस्तो पुरै यो खालको इन्डियनहरूलाई आएर दिनभरि बियर खाएर जान पाउने भने त्यो चाहिँ बढाउनुहोस् न। त्यो बिचरा नेपाली गरिबले ल्याएको 100 रुपियाँको कुरा के खोज्नुहुन्छ? यो चाहिँ एक किसिमको दरिद्रता पनि देखिन्छ क्या, हुँदैन त्यसले। तर एमआरपी सिस्टमेटिकल्ली लगाउने हो भने नेपाली प्रोडक्सन चाहिँ बजारमा सुरक्षित हुन्छ, नेपालको तरकारी सुरक्षित हुन्छ। तर त्यहाँनिर चाहिँ फोकस भइरहेको छैन र सरकारको 100 रुपियाँमा पनि एमआरपी लगाउने जुन नीति हो त्यसलाई पुलिस र भन्सारको कर्मचारीहरूले एब्युज गरिरहेछ। सरकार त्यसकारण बदनाम भइरहेछ।
अब थोरै इरान र अमेरिकाको युद्धको बारे कुरा गरौँ। यो युद्ध चाहिँ अब कहिले सकिएला सर?
यो युद्ध तत्काल सकिँदैन, यो स्ट्रेटेजिक वार हो। यो स्ट्रेटेजिक वार चाहिँ इरान र अमेरिकाको बिचको वार होइन। यो चाहिँ के भन्दाखेरि यो मल्टिपोलारिटीको लागि एकगठ भएका देशहरू र अमेरिकाको बिचको विवाद हो र पश्चिमी देशको खास गरी युरोप र अमेरिकाको डलरमाथि एकाधिकारको चाहना, त्यसको प्रतिरोध अरूबाट भएको कारणले भएको हो। त्यसैले यो सिङ्गापुरको पहिलाको युएनमा राजदूत किशोर माबुबानी एउटा ठुलो डिप्लोमेट हुन्, उनी के भन्छन् भन्दाखेरि जबसम्म युरोप र अमेरिकाले अहिलेको विश्व परिवर्तित भयो, यो परिवर्तनमा हामी एड्याप्ट हुनुपर्छ र हाम्रो पुरानो रुग्ण परम्परागत जुन हेजिमनीको कन्सेप्ट हो, अरूले अगाडि जानु हुँदैन भन्ने मान्यता रहेसम्म यो युद्ध रहन्छ। त्यसैले अबको युग त सभ्यताको लडाइँमै प्रवेश गर्न लागिसकेका छ नि त। त्यसले गर्दाखेरि पर्सियनहरू आफ्नो सभ्यतामा कम्प्रोमाइज गर्नेवाला छैनन् र बिस्तारै बिस्तारै इरानको र अमेरिकाको लडाइँले स्वयं दुवै कतारहरूतिर पनि एउटा के भन्दाखेरि हाम्रो तेल त सित्तैमा गइरहेछ नि, हाम्रो तेल त पश्चिमले सित्तैमा लगिरहेछ नि भन्ने खालको कुरो त त्यहाँका मान्छेमा पनि चेतना आइराखेको स्थितिमा उनीहरूको धार्मिक डिफरेन्स इरान र यी देशहरूको बिचमा नहुने हो भने, एकजुट हुने हो भने चाहिँ तेल त पश्चिम जान बन्द गर्थ्यो। तर यो नभएको स्थितिमा यो आइदर अब डिडलराइजेसन भएर सिद्धिनुपर्छ या त कम्प्लिटली अमेरिकाले रसिया र चिनको शक्तिमाथि प्रिभेल हुनुपर्छ, अन्यथा यो वार गरिँदैन।
हामी जस्तो देशलाई चाहिँ अब यो युद्धले हामीलाई छुने भने चाहिँ मूल्यवृद्धिले एउटा सोझै
मूल्य वृद्धि, तेल भनौँ न, जस्तो उदाहरणको लागि हाम्रो त लाइफ त डोरीमा झुन्डिएको छ, यहाँको सबै शासक र राजनीतिक पार्टी र बौद्धिकहरूले हेर्ने हो। अहिले रसियाले सस्तोमा भारत तेल पठाइरहेछ र पो आएको छ त हाम्रो। हामीले सम्झौता गरेको देशहरूबाट पनि हाम्रो तेल चाहिँ आउँछ, तर क्रुड ओइल इन्डियामा आउँछ, उसले हामीलाई रिफाइन दिने हो। इन्डियन आयललाई हामीले रिफाइनमा किनेर लिएर आउने हो, हाम्रो उता डम्प गर्ने हो। इनकेस प्रब्लम भएर रसियामा, इन्डियामा रसियाको तेल आउन बन्द गर्यो भने के हुन्छ? त्यसकारण हामीले चिनसँगको सम्बन्धलाई एकदम राम्रो बनाउनु पर्छ भन्ने खालको कुरोमा सिगात्सेसम्म त तेलको पाइपलाइन त आइसक्यो। सिगात्सेबाट 900 किलोमिटर केरुङ आउन र हामीले चिनियाहरूसँग रसियाबाट आउने पाइप जो स्थायी तेलको पाइप हो, भोलि भारतले नदिने त अवस्था अब रहेन, भारतले भएसम्म हामीलाई दिन्छ। तर भारतमै क्राइसिस क्रिएट गर्यो भने भारतको क्राइसिस भारतले धान्न सक्ला, हामी धान्न सक्दैनौँ। त्यो स्थितिमा अब सम्भावना कहाँ बढेर गयो भने चीन र पाकिस्तानको सम्बन्ध राम्रो भएको हुनाले उता अफगानिस्तानलाई पनि त्यहाँ जोड्दै अफगानिस्तानबाट भारततिर पाइप जान सक्ने रसिया र चीनको सहकार्य, अफगानिस्तान र पाकिस्तानको सहकार्य बनेर जान सक्ने स्थिति भयो। तर हामी चीनमा आइराखेको तेल नेपालमा ल्याउन सक्ने स्थितिमा हामी छैनौँ र नेपालले यो टिबेटियन इस्युमा ऊ स्वतन्त्र राष्ट्र भएर हामीले 1965मा सम्झौता गरिसकेर नेपालले एक चीन नीति मानेको कारणले नेपालभित्र टिबेटसँग सम्बन्ध हुने कुनै पनि गतिविधि नेपालले गर्न दिनु हुँदैन र चीनलाई भोलि अभर पर्दाखेरि हिजो पनि भारतले ब्लकेड गरे बेला पाखा पाखामा ट्याङ्कर कुदाएर तेल दिएको हो, अभर पर्दाको साथी हो भैँचालो आउँदादेखिको। त्यसकारण आर्थिक कुरा अघि मैले जोड दिएको त्यही हो। त्यसकारण सिगात्सेबाट हामीले त डिप्लोमेटिकल्ली तपाईँहरूको त्यहाँ आउने तेल चाहिँ अब यता दिनुहोस्। अर्को कुरो त्यो नभएर पाइपबाटै हामीले आउन नसक्दाखेरि पनि अब लगभग लगभग केही समयमा त छन्दुबाट लासाको फास्ट ट्र्याक रेल त अब चल्ने बेलामै पुग्यो नि त। भनेपछि छन्दुबाट यो लासा आउँदाखेरि 7 घन्टा लाग्ने हो, लासाबाट केरुङ आउँदाखेरि 2.5 घन्टा लाग्ने हो। भनेपछि हामीले त्यो रेलको ट्याङ्कर भोलि यताबाट पाइपबाट सम्भव नहुँदा पनि तेलको ट्याङ्करबाटै ल्याउँदाखेरि पनि सिचुवानको छन्दुबाट हामी 10 घन्टामा त यो के भन्छ केरुङको यतापट्टि
के अरे रसुवा।
होइन यता रसुवाको त्यो तल के स्याब्रुबेसीमा तेल आउँछ। त्यसकारण इन्डियालाई मात्रै बर्डन किन पार्ने, यो कुरो सोच्नु आवश्यक छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
हुन्छ ल, आउनुभयो धन्यवाद।